एउटा कुरा कस्तो हुन्छ भने तपाईँको संसारको सबै मान्छेले एक साइड लियोस् होइन, तर आफ्नो आमाले कहिले पनि लाइक मेरो छोरा गलत छैन भन्दैन क्या, गलत छ भन्नुहुन्न कहिले पनि, चाहे तपाईँ गलतै होस् होइन। मेरो लागि चाहिँ अब मेरो इन्सपिरेसन भनेको मेरो मम्मी हो होइन। अनि कफीमा लागेपछि नि लाइफमा पछाडि फर्केर हेर्नु परेको छैन दाइ अहिलेसम्म, हरेक कुरामा।
एकदम एकदम। हिजो
कफीको लाइक क्यारेक्टरिस्टिक हुन्छ दाइ, तपाईँलाई म छोटो भनिदिन्छु होइन। दुईवटा खाले इन्डस्ट्री छ क्या दाइ, एउटा स्पेसालिटी कफी भन्छ, एउटा कमर्सियल कफी। मेरो प्रोफेसन मलाई इन्ट्रेस्ट भएको चाहिँ कफी फिल्डमा हो कि क्या हो, वेटर गरेर हुन्न कि क्या हो जस्तो फिल भयो। अनि त्यहाँ चाहिँ धेरै कुरा सिक्दा सिक्दै मैले 2022मा चाहिँ कतार नेसनल लाते आर्ट च्याम्पियनसिपमा पार्टिसिपेट गर्न पाउने लाइक सौभाग्य होइन भनौँ। अहिलेको म जेनेरेसनहरू, अहिलेको बरिस्ताहरूलाई पनि त्यही भन्छु होइन, पुस your self क्या as much as you can होइन। तिमीले राम्रो गर्यो भने तिमीलाई, कम्पनीलाई होइन। हिजो गाउँ समाजमा टोले गुन्डादेखि लिएर होइन पुलिस चौकी धाउँदै गर्दाखेरि समाजले क्रिटिसाइज गर्दै गर्दाखेरि तेरो छोराले गर्न सक्दैन, यसले के गर्छ, फर्केर आउँछ भन्ने मान्छेहरूलाई चाहिँ अब एउटा प्रुफ पनि गराउनु थियो होइन। अनि त्यहाँ गएपछि मेमा त तपाईँलाई थाहा छ कस्तो गर्मी हुन्छ होइन, कस्तो थियो भने बङ्गलादेशको मान्छेहरू मात्रै बस्ने त्यो एरियामा चाहिँ।
एकदम एकदम।
अनि त्यसपछि एउटा मात्रै नेपाली मान्छेहरूको रुम थियो, अनि एउटै रुममा 9-10 जना बस्थ्यौँ। अनि राति गयो, बिहान उठेर अब लाइक बाहिर जानु पऱ्यो नि त होइन। बिहान उठेपछि स्वाट्ट बाहिर निस्किन्छु 10-11 बजे, तातो घाम, तातो राफ आयो एकैचोटि, के भयो भनेर त्यो दुःख नगरेको भए आज यहाँ हुन्न थियो होला।
है त्यतिखेर एकदम।
त्यो कुराको मलाई इख भयो क्या दाइ, छोरा मान्छे भएपछि इख हुनुपर्दो रहेछ दाइ। ल मलाई यसले यस्तो गरेको थियो होइन, गरेर देखाउँछु होइन, गर्न सक्छु मैले, म फाइट गर्छु, घर जान्न होइन। म दाइ बच्चामा एकदमै छाडा, एकदमै म लाइक गलत सङ्गत भन्दिनँ, त्यो सोसाइटी नै त्यस्तै थियो। म एकदमै गलत ट्र्याकमा थिएँ, झगडा सगडा गर्ने, ग्याङ्स्टर भाइब्स, तामाङहरू होइन, बच्चै वायल हो, बच्चैदेखि बाइकहरू दाइ होइन।
ए वाइल हो।
लाइक तपाईँले मेन्टालिटी स्ट्रङ बनायो, म जाँड रक्सी खान्न, म लाइक आफ्नो फ्यामिली सोच्नु पऱ्यो। फ्यामिलीमा पनि आमासँग चाहिँ त्यो इमोसन हुन्छ नि जुन तपाईँको कनेक्ट भएको हुन्छ क्या। तपाईँले जब आफ्नो आमालाई म मेरो आमालाई संसारको सबै खुसी दिन चाहन्छु भन्नुभयो भने तपाईँ कुनै पनि गलत लाइक बाटोमा हिँड्नुहुन्न क्या। तपाईँलाई कुलो छोड्नुहुन्छ, जेसुकै पनि लाइफमा पोजिटिभ कुरा सोच्नुहुन्छ, म लाइफमा केही गर्छु सोच्नुभयो भने तपाईँको आमालाई सम्झिनु। मेरो ठुलो सबैभन्दा बिगेस्ट गोल भनेको मेरो आमालाई संसारको सबै खुसी दिने। दाइ म होइन तल रुम, मेरो ड्युटी 11 बजे सकिन्थ्यो होइन त्यतिखेर, अनि गाडी तलै पार्किङमा पार्क गरेर रोएको छु क्या, गुवा गुवा फोन गरेर क्या उहाँलाई नै। एउटै कुरा युथहरूलाई भन्न चाहन्छु होइन, गिभअप नगर होइन, don't give up के, आउँदो रहेछ दाइ दिन होइन।
विशेष गरी आज हामी चाहिँ यसरी कुराकानी गर्न पाउँदा म अत्यन्तै खुसी छु होइन। जीवनको दुःख भोगाई कथा आफ्ना आफ्नै छ व्यथा। हामीले चाहिँ पहिलाको कार्यक्रमहरूभन्दा अलिकति फरक तरिकाले नै कार्यक्रम स्टार्ट गऱ्यौँ। लाइक पोडकास्ट भनेको चाहिँ आर्टिस्टहरू आउँदा भन्दा पनि अलिकति डिफ्रेन्ट तरिकाले नै गरौँ भन्ने लाग्यो। आज चाहिँ तपाईँ ठ्याक्कै यसरी कुराकानी गर्न पाउँदा म अत्यन्तै खुसी छु। आज लाइफको एक्सपिरियन्स अनि कुराकानी बबालै हुनेवाला छ होइन। अनि फर्स्ट अफ अल त तपाईँको आज जन्मदिन पनि, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगति, जुन सफलता अहिले पाउनु भएको छ अझै चुम्दै चुम्दै जाओस्। हामीले हाम्रो सिङ्गो एनबिएल पोडकास्ट र अर्जुन ब्राइल युट्युब च्यानलको इन्टायर टिमबाट तपाईँलाई धेरै धेरै शुभकामना। सर्वप्रथम त मैले तपाईँलाई परिचय दिनुभन्दा पनि तपाईँलाई आफ्नो सानो इन्ट्रोडक्सन परिचय तपाईँले आफैले गराइदिनुहोस् न।
नमस्ते होइन, मेरो नाम चाहिँ विशाल तामाङ, अनि घर चाहिँ सिन्धुली पूर्व। अनि जन्मदिनको शुभकामना दिनुभएको धेरै धेरै धन्यवाद। अनि आजको दिन चाहिँ एकदमै विशेष पनि हुनेछ, मेरो जन्मदिनको दिन आफ्नो लाइक स्ट्रगल जर्नीहरू सेयर गर्न पाउँदा चाहिँ मलाई चाहिँ एकदमै लाइक हुन्छ नि अब इमोसनल पनि भइरहेको छु होइन, एकदमै प्राउड फिल पनि भइरहेछ। एकदमै लाइक राम्रो दिन भयो नि त होइन, जन्मदिन मेमोरी। अब यो त लाइक युट्युबमा बसिरहने कुरा भयो नि त होइन। मलाई यो अवसर दिनुहुने थोमस दाई, अनि हाम्रो अर्जुन दाई, अनि त्यसपछि लक्ष्मण दाई, अनि अब मेरो सर सन्तोष सर होइन, सबैजनालाई धेरै धेरै धन्यवाद।
उहाँलाई पनि विशेष गरी दुबईबाट आउनु भएको छ। आज यसरी उहाँलाई पनि हाम्रो पोडकास्टमा यसरी कुराकानी गर्न पाउँदा चाहिँ हामी एकदमै खुसी छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद है। आज यो जन्मदिनमा आउँदै गर्दाखेरि के कुरालाई धेरै मिस गर्नुहुन्छ तपाईँ?
फर्स्ट त अब मम्मीलाई होइन एकदमै मिस गरिरहेको छु। लास्ट इयरको बर्थडेमा चाहिँ मम्मी यहीँ हुनुहुन्थ्यो होइन। एउटा सपना थियो होइन मेरो, लाइक अब मसँग लाइक गुमाउनु पर्ने पाउनु पर्ने कुराहरू केही छैन कि। मेरो सपना भनेको चाहिँ मेरो आमालाई एकचोटि ल्याएर होइन, छोराले के काम गर्दैछ, के गर्छ होइन, छोराले कति चेन्ज ल्यायो लाइफमा होइन, हिजो गाउँ समाजमा टोले गुन्डादेखि लिएर होइन पुलिस चौकी धाउँदै गर्दाखेरि समाजले क्रिटिसाइज गर्दै गर्दाखेरि तेरो छोराले गर्न सक्दैन, यसले के गर्छ, फर्केर आउँछ भन्ने मान्छेहरूलाई चाहिँ अब एउटा प्रुफ पनि गराउनु थियो होइन। जुन चाहिँ अब एउटा कुरा कस्तो हुन्छ भने तपाईँको संसारको सबै मान्छेले एक साइड लियोस् होइन, तर आफ्नो आमाले कहिले पनि लाइक मेरो छोरा गलत छैन भन्दैन क्या, गलत छ भन्नुहुन्न कहिले पनि, चाहे तपाईँ गलतै होस् होइन। मेरो लागि चाहिँ अब मेरो इन्सपिरेसन भनेको मेरो मम्मी हो होइन। अनि अब जन्मदिनको दिन होइन
मम्मीलाई क्यामेरामा हेरेर है
मम्मीलाई एकदम मिस गरेको छु होइन। लास्ट इयरसँगै हुनुहुन्थ्यो, अब फेरि नेक्स्ट इयर होम्ला होइन। त्यही हो, अब धन्यवाद भन्न चाहन्छु होइन,
यति सुन्दर जिन्दगी दिनुभएको छ है,
यति सुन्दर जिन्दगी सपोर्ट गरिदिनु भयो, तैँले गर्न सक्छस् भनेर मोटिभेट गरिदिनु भयो, पुस गर्नुभयो, त्यही भएर आज यहाँ छु होइन। त्यही भएर मम्मीलाई सम्झिन चाहन्छु विशेष चाहिँ।
एकदम पक्कै पनि आफ्नो सन्तानलाई चाहिँ खुसी देख्दाखेरि चाहिँ एउटा प्राउड त आफ्नो परिवारमा सबैलाई हुन्छ पनि होइन। आज यसरी कुराकानी गर्दाखेरि अलिकति मम्मीको कुरा अनि अलिकति परिवारको कुरा गर्दाखेरि धेरै पोडकास्टहरूमा चाहिँ इमोसनल भएको पनि देखिन्छ होइन। सुरुमा नै यो इमोसनल टपिकबाटै गइयो होइन। आज धेरै कुराहरू गर्नु छ म तपाईँसँग होइन। हाम्रो अडियन्सले जति पनि हेर्नुहुन्छ हामीलाई, विशालजीको जुन स्ट्रगल र जुन अहिले सफलता छ, तपाईँको यो स्ट्रगल र सफलताले पक्कै पनि धेरै मानिसहरूलाई चाहिँ इन्सपायर गर्न सक्छ होइन, गर्छ पनि। आज म तपाईँसँग धेरै कुराहरू गर्नेछु। बहराइनमा ठ्याक्कै कति वर्ष भयो बहराइन आएको?
अलमोस्ट लाइक 2.5 इयर भयो होला। 2023को अक्टोबर 7मा म यहाँ आएको थिएँ। अहिले लाइक 2025को जनवरी।
कस्तो लागिरहेछ बहराइन चाहिँ?
अब कतार, पहिला चाहिँ म कतारमा गर्थेँ। कतार हेरिकन चाहिँ अलिकति मोर अब फ्रिडम छ होइन, अनि अलिकति अपर्च्युनिटीहरू पनि धेरै छ गर्न सक्यो भने। त्यही हो, ओभरअल बहराइन अब राम्रो लाग्यो, फेसिलिटीहरू राम्रो छ, अनि कम्युनिटीहरू सबैभन्दा मलाई सबसे बेस्ट लागेको बहराइनको। म त्यस्तो धेरै लाइक कतारमा चाहिँ त्यस्तो म क्लोज थिएन कुनै पनि कम्युनिटीहरू।
कम्युनिटी है,
यहाँ चाहिँ लाइक चाहे नेपाली फुटबल कम्युनिटी होस्, नेपाली क्लब होस् होइन, इभेन्ट अर्गनाइजरहरूदेखि लिएर सबैजना एकदमै त्यो नेपाली कम्युनिटी चाहिँ धेरै स्ट्रङ देखेँ मैले बहराइनमा।
हो, त्यही त, एकदम बवाल। यहाँको चाहिँ झन्डै 35वटा भन्दा धेरै सङ्घ संस्थाहरूको एउटा कम्युनिटी छ। सिङ्गो नेपालीलाई चाहिँ एकजुट गरेको छ, चाहे त्यो धर्म होस्, जात जाति भन्दा पनि होइन, एउटा सिङ्गो नेपालीलाई नै एकबद्ध गर्ने काम गरिरहेको छ सङ्घ संस्थाले होइन। सङ्घ संस्था हुनुपर्छ, राम्रो राम्रो कुरा पनि हो। ठ्याक्कै बहराइनमा अहिले के गरिराख्नु भएको छ, धेरै हाम्रो दर्शकहरूले पनि यो कुराहरू विशालले चाहिँ के गरिरहेछ त होइन भन्ने धेरैलाई लाग्नु पनि सक्छ। तपाईँका बिजनेसका कुराहरू पनि मैले भनिहालेँ, बिजनेसका कुराहरूलाई पनि जोड्नेछौँ। ठ्याक्कै अहिले बहराइनमा के गर्दै हुनुहुन्छ?
अहिले ठ्याक्कै चाहिँ अब प्रोफेसनल्ली चाहिँ फुड अनलिमिटेड कम्पनीसँग आबद्ध छु। अनि त्यहाँको चाहिँ जुन 5वटा ब्रान्चहरू छ त्यो म्यानेज गर्ने काम गर्छु। अनि प्लस लाइक क्वालिटी कन्ट्रोल, अनि at the same time part time टाइपको हामी चाहिँ एउटा लाइक कफी डिस्ट्रिब्युटर पनि हौँ। अनि लाइक सेल्स रिप्रेजेन्टेटिभको जहिले पनि फ्री हुँदा चाहिँ डे अफहरूमा चाहिँ, किनकि त्यहाँबाट चाहिँ कमिसन आउने भएको भएर like in the end like we are here to हुन्छ नि, पैसा कमाउनु पनि पऱ्यो होइन। अनि त्यो चाहिँ अब एक्स्ट्रा पैसा आउने भएर अनि आफ्नो एक्सपिरियन्स पनि बिल्ड हुन्छ, त्यही भएर चाहिँ सेल्स रिप्रेजेन्टेटिभ पनि गर्छु छुट्टीको दिनहरूमा।
ए भनेपछि तपाईँले जुन अहिले गरिराख्नु भएको छ यो काम होइन, तपाईँको यो जुन अहिले तपाईँको सफलता पाउनु भएको छ, यसको जर्नी चाहिँ कसरी सुरु भयो?
ठ्याक्कै भन्नुपर्दा 2018को मेमा चाहिँ म कतार गएको थिएँ। त्यतिखेर कतारमा चाहिँ आजाद भिजा भनेर पपुलर थियो, जस्तै फ्री भिजा।
हो,
अनि अलमोस्ट 1,75,000 तिरेर गाउँकै दाइ लक्ष्मण समाल दाई भन्नेसँग डिल गरेर गएको थिएँ। अनि त्यहाँ गएपछि मेमा त तपाईँलाई थाहा छ कस्तो गर्मी हुन्छ होइन, कस्तो थियो भने बङ्गलादेशको मान्छेहरू मात्रै बस्ने त्यो एरियामा चाहिँ।
हो, एकदम एकदम।
अनि त्यसपछि एउटा मात्रै नेपाली मान्छेहरूको रुम थियो, अनि एउटै रुममा 9-10 जना बस्थ्यौँ।
हो
अनि राति गयो, बिहान उठेर अब लाइक बाहिर जानु पऱ्यो नि त होइन। बिहान उठेपछि सट्ट बाहिर निस्किन्छु 10-11 बजे, तातो घाम, तातो राफ आयो एकैचोटि, के भयो भनेर होइन झस्याङ्ग भयो।
है।
अब यङ थिएँ त्यतिखेर होइन,
कति वर्षको हुनुहुन्थ्यो ठ्याक्कै?
20 वर्ष 19-20 वर्षको थिएँ होला सायद। त्यहाँनिर चाहिँ तपाईँ अब यस्तो म भन्न त नहुने हो, तर बङ्गलादेशको मान्छेहरू चाहिँ जुन वेमा बस्छ नि अलिकति धेरै फोहोरी के होइन, वासरुम जानलाई पनि भमिट आउला जस्तो हुने होइन।
हो हो
हामी अब नेपालमा तपाईँलाई थाहा नै छ हाम्रो अब नेपालको इन्भाइरोमेन्ट होइन, अनि भमिट आउला जस्तो हुने, खाना नरुच्ने होइन, अनि त्यसपछि काम नपाउने, अब थाहा पनि नहुने।
हो
अनि अलिकति म त्यस्तो लाइक एजुकेसन चाहिँ मेरो 12+ हो, बट इङ्ग्लिस चाहिँ मेरो त्यस्तो थिएन होइन। अनि इन्टरभ्यूहरू जाँदा पास नहुने होइन, त्यस्तो भइरहेको थियो। अनि मलाई लाइक त्यो एरियाबाट चाहिँ मलाई मुभ हुनुपर्ने थियो, त्यो चाहिँ अलिकति विकट एरिया थियो कि। सिन्धुलीकै एकजना दाई महेश दाई भन्ने हुनुहुन्थ्यो, महेश कार्की दाई। अनि उहाँ चाहिँ उहाँ भिलाजु भन्ने ठुलो मलको अनि क्यारीफोरभित्रको एउटा त्यो लगेज सेक्सनको सेल्स रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो होइन, एकदमै एजुकेटेड। दाईले चाहिँ गाइड गर्नुहुन्थ्यो। म त्यहाँबाट चाहिँ दाईसँग कन्ट्याक्ट गरेर त्यो रुम छोडेर म अलिकति सिटी एरियामा गएँ। अनि त्यहाँको इन्भाइरोमेन्ट, त्यो रुमको इन्भाइरोमेन्ट र म जहाँ बसिरहेको त्यो फरक के, यहाँनिर अब अलिक धेरै लेबर मान्छेहरू होइन, त्यहाँ चाहिँ सबै सेल्समा वेटरमा गर्ने मान्छेहरू। अनि त्यहाँबाट चाहिँ अलिकति त्यो हुन्छ नि आइडियाहरू आयो। अनि जब खोज्दै गर्दाखेरि चाहिँ मैले बतिल भन्ने कम्पनीमा वेटरको जब पाएँ। रातभरि युट्युब हेरेर होइन, अब सिक्वेन्स अफ सर्भिसहरू के हुन्छ होइन, ट्रेहरू कसरी होल्ड गर्ने, मलाई त केही थाहा थिएन, इङ्ग्लिस त्यस्तो राम्रो थिएन। युट्युब हेरेर गर्छु भनेर नसुतिकन इन्टरभ्यूमा गएँ, इन्टरभ्यू दिएँ, पास भयो होइन। अनि सेलरी अप्रोच गरेँ, मलाई काम चाहिएको थियो, भिजा सकिन मेरो अलमोस्ट 6 दिन मात्रै बाँकी थियो।
है।
अनि त्यसपछि त्यहाँबाट मैले वेटरको जर्नी चाहिँ स्टार्ट गरेँ।
कस्तो कस्तो रह्यो ठ्याक्कै कतारको बसाइ अनि कतारको जुन कामको एक्सपिरियन्स होइन, कस्तो लाग्यो चाहिँ कतार चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ओभरअल कतार चाहिँ अब दामी हो होइन दाइ। कतार चाहिँ they are doing very great के दाइ होइन, हरेक कुराहरूमा they are very strong, rules रेगुलेसनदेखि लिएर होइन, हरेक कुरा लाइक प्रपर वेमा प्रपर म्यानरमा छ कि। अब वेटर गर्दा पनि कस्टमरहरू अलिकति एजुकेटेड कोही कोही हुने। अनि एउटा इन्सिडेन्ट चाहिँ भन्न चाहन्छु दाइ होइन, एउटा ठुलो टेबलको अर्डर आएको थियो फ्यामिलीको होइन, वेटर गर्थेँ, ट्रे समातेर ओरेन्ज जुस लाइक 6-7वटा थियो कि होइन।
ओके ओके प्लिज।
अब एउटा ट्रेमा ओरेन्ज जुस लिएर जाँदा त अब लेफ्ट राइट अब कसरी सजिलो हुन्छ, फ्लेक्सिबल हुन्छ, सर्भ गर्नु पऱ्यो नि त, एकै ठाउँबाट त दिन मिल्दैन नि त। दिने दिने क्रममा 3टा कप बाँकी हुँदाखेरि चाहिँ साइडको उठाउनु पर्ने, मैले बिचको उठाएको छु, मिसब्यालेन्स भएर एउटा बच्चामा खनियो क्या, बच्चा रुन थालेको पुरै ओरेन्ज जुस।
है।
अनि उसको हस्बेन्ड चाहिँ अब बुढी त कराउनु थाल्यो होइन, अब अरबिकमा के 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 भन्न थाल्यो, म नयाँ थिएँ, 2-3 महिना भएको थियो, बुझेन होइन, गालीहरू दियो होला।
बुझिन्न होइन?
तर उसको हस्बेन्ड चाहिँ नेपाल भिजिट गरेको के, अनि where you from भन्यो होइन, अनि I'm from Nepal sir, I am really sorry भने, no no don't worry don't worry, I have visit like Nepal होइन, अनि राम्रो कन्ट्री छ, त्यहाँको मान्छेहरू राम्रो छ, you don't need to worry, it's fine it's fine भनेर उसले आफ्नो बुढीलाई उसले होइन सम्झायो कि।
ए सम्झायो
अनि बुढी साइलेन्ट भयो होइन। अनि नेपालको बारेमा कस्तो राम्रो कुरा गरेको त्यो मान्छेले, त्यतिखेर चाहिँ वा होइन, फर्स्ट टाइम क्या कसैले अब नेपालको बारेमा त्यस्तो राम्रो भन्यो। अनि जाने बेलामा 10 रियल टिप्स पनि दिएको थियो कि।
है।
त्यो कुराले चाहिँ त्यहाँबाट चाहिँ मलाई होइन अब चाहिँ लाइक मैले म आफूले आफूलाई पुस गर्नुपर्छ। I was like हुन्छ नि अलिकति लेजी टाइपको थिएँ होइन, त्यस्तो अब दिएकोहरू मेनुहरू राम्रोसँग नपढ्ने होइन।
हो
त्यो इन्सिडेन्टले गर्दाखेरि चाहिँ मैले लाइक प्रपर कुराहरू फलो गर्न थालेँ कि।
हो
गेस्ट डोरबाट इन्ट्री भएदेखि टेबलसम्म लगेर राख्ने, मेनु प्रेजेन्टेसन, वाटर अफर होइन, अपसेलिङदेखि लिएर त्यहाँदेखि चाहिँ मेरो जर्नी चाहिँ अलिकति एक लेभल माथि भयो क्या ठ्याक्कै त्यो कुरा चाहिँ।
हो। जस दुःखदायी पनि भयो, धेरै कुराहरूको एक्सपिरियन्स पनि भयो कतारबाट होइन।
हजुर।
अनि जब कतार ठ्याक्कै कति वर्ष बसे भन्नुभयो?
ठ्याक्कै 2018देखि I think 2022, अघि मैले 23 भने 22को अक्टोबरमा चाहिँ म यहाँ मुभ भएको।
यो कसरी यहाँ चाहिँ तपाईँ कसरी आउनुभयो त फेरि, जब तपाईँ कतारमा काम सिकिराख्नु भएको थियो, काम लगभग लगभग हुन त काम कहिले पनि पर्फेक्ट भइँदैन सिकेर होइन, केही कुराहरू सिक्नु भएको थियो, जब त्यसपछिबाट नेपाल जानुभयो अनि नेपालबाट फेरि कि बहराइन आउनु?
हजुर। होइन, कस्तो भयो भने त्यहीँ बतिलमा गर्दा गर्दै 2 वर्ष कन्ट्र्याक्ट सकियो, अनि कोभिड पनि आयो नि त 2020तिर कोभिड एकदमै।
त्यही त।
त्यतिखेर चाहिँ अब कम्पनीले अब मान्छेहरू हुन्छ नि जो लाइक चेन्ज, कतारमा चेन्जवाला सिस्टम थिएन त्योभन्दा अगाडि, त्यो 2 वर्ष भए पनि चेन्ज कन्ट्री एक्जिट गर्नु पर्थ्यो। 3 महिना चाहिँ कोभिडमा हाम्रो क्याफे बन्द भयो, काम गर्नु पर्दैन। म एकदमै त्यतिखेर टिकटक चलेको थियो। टिकटकमा त्यो नेपालमा एउटा स्कुल छ the barista school भन्ने होइन, त्यहाँको त्यो भिडियोहरू आउँथ्यो क्या लाते आर्टहरूको। अनि हाम्रो पनि वेटर त्यहाँ मेसिन थियो होइन, अनि मलाई युनिक लाग्ने क्या लाते आर्टहरू होइन। अनि मैले लाइक रियलाइज गरेँ, मैले अब टिकटक हेर्ने, अनि त्यसपछि मैले जाने त्यहाँ प्र्याक्टिस गर्ने होइन। मैले अनि सोचेँ मेरो प्रोफेसन मलाई इन्ट्रेस्ट भएको चाहिँ कफी फिल्डमा हो कि क्या हो, वेटर गरेर हुन्न कि क्या हो जस्तो फिल भयो। ठ्याक्कै अपर्च्युनिटी आयो कम्पनी चेन्ज गर्ने, मैले जब खोज्न सुरु गरेँ। त्यसपछि चाहिँ मेरो कफीको जर्नी सुरु भयो। The ministry of coffee बहराइनको अब राम्रो स्पेसालिटी कफी होइन त्यो टाइमको, त्यसमा मैले जब पाएँ एज अ जुनियर बरिस्ता होइन। त्यहाँ चाहिँ अनि राइट मान्छे भेटेँ होइन। अब उहाँ अहिले यो संसारमा हुनुहुन्न, जसले अब मलाई गाइड गर्नुभयो, उयो गर्नुभयो, हामी बिच अलिकति वाद विवाद पनि भयो होइन। आज जन्मदिनको दिन यो कुराहरू सेयर गर्न पाएँ होइन। दाइको चाहिँ एउटा इन्सिडेन्ट भएर लाइक डेथ भएको हो। अनि अब त्यही हो, त्यो दाइले पनि धेरै इन्सपायर गर्नुभएको छ। त्यो दाइले चाहिँ धेरै नेपाली बरिस्ताहरूलाई पनि इन्सपायर गर्नुभएको छ, स्पेसली साउदीतिर जो अन्डरग्राउन्ड थियो नि, टिकटक लाइभमा हामी बसेर हुन्छ नि लाइक क्वेसन एन्सरहरू गर्ने त्यस्तो गर्थ्यौँ। अनि त्यहाँ चाहिँ धेरै कुरा सिक्दा सिक्दै मैले 2022मा चाहिँ कतार नेसनल लाते आर्ट च्याम्पियनसिपमा पार्टिसिपेट गर्न पाउने लाइक सौभाग्य भनौँ न पाएँ। म चाहिँ एकदमै प्यासनेट लाते आर्टको पार्टिसिपेट गरेँ। अब लक, हार्डवर्क अनि मेरो डेडिकेसनले गर्दा मैले चाहिँ like first runner up achieve पनि गरेँ कम्पनीमा। अनि एकदमै राम्रो के अब नेसनल लेभलको होइन। अब त्यस्तै गर्दाखेरि
त्यति बेलाको खुसी चाहिँ कस्तो थियो? थोरै खुसीको एक्सपिरियन्स पनि हामीलाई सुन्न मन लाग्यो।
अहिले पनि त्यो भिडियोहरू हेर्छु क्या म होइन, त्यो जब जजले एनाउन्स गर्दाखेरि होइन, अब Vishal Tamang first runner up भनेर होइन, अहिले पनि मलाई प्राउड फिल हुन्छ नि। वेटर गरेदेखि लिएर अब कति रोएँ नि दाइ होइन, बानी नभएपछि होइन, यो सब कुरा अहिले पनि भिडियो हेर्दा हुन्छ नि I made it होइन। हार्डवर्क चाहिँ एक दिन न एक दिन गएर पे हुँदो रहेछ, गर्नुपर्ने रहेछ होइन।
हो, सफल हुन्छ।
अहिलेको म जेनेरेसनहरू, अहिलेको बरिस्ताहरूलाई पनि त्यही भन्छु होइन, पुस your self क्या as much as you can होइन। तिमीले राम्रो गर्यो भने तिमीलाई, कम्पनीलाई होइन होइन, त्यो कुरा
जति मेहनत गर्नुहुन्छ तपाईँले त्यसको सफलता तपाईँलाई नै हो।
तिमीले क्यारी गरेर जाने कुरा हो नि त होइन। अनि त्यहाँ म नेसनल फर्स्ट रनर अप भयो दाइ। अनि नेपाल एम्बेसीले हामीलाई इन्भाइट पनि गर्यो होइन, कङ्ग्रेचुलेट पनि गर्यो। अनि हामी एउटा अलरेडी त्यो टाइमसम्म चाहिँ हामीले एउटा कम्युनिटी पनि बिल्ड गरेको थियौँ कतारमा, कफी समाज नेपाल भनेर। हाम्रो लक्ष्मी दाईलाई सम्झिन चाहन्छु प्रेसिडेन्ट, गोपाल दाईलाई, विष्णु दाईलाई, राम दाईलाई, अनि दाई जो हुनुहुन्न होइन, म अब नाम लिन चाहन्न नभएको मान्छेको होइन, त्यो दाईहरू जुन 5-6 जना सन्तोष सर मिलेर कम्युनिटीहरू बिल्ड गर्दै हुनुहुन्थ्यो क्या। एकजना सागर दाई भन्ने हुनुहुन्थ्यो, दाई चाहिँ एकदमै अन्डरग्राउन्ड तर नेक्स्ट लेभलको दाई।
है।
त्यो दाईलाई 2020मा भेट्दाखेरि यस्तो बाबा लात्याडहरू आन्थ्यो, त्यो दाई क्रेजी। अहिले पनि अति सानोदेखि ठुलो कुराहरू, चाहे पर्सनल कुरा होस् प्रोफेसनल कुरा होस्, दाई लाइक मलाई यो इस्यु भइरहेको छ होइन, I am feeling लो होइन भन्यो नि, कहाँ छौ, ओके म आउँछु, यहीँ हुनुहुन्छ दाई अहिले होइन, म आउँछु। त्यो दाइले मोटिभेट गर्नुहुन्छ क्या, दाई मेरो कफी यस्तो बिग्रिरहेको छ के गरौँ भाइ, this is the way. त्यो दाइ क्या, त्यस्तो मान्छेहरू हामीले कम्युनिटी बिल्ड गरेको थियौँ कि। अनि मेरो अलिकति कम्पनीसँग लाइक त्यस्तै भयो भनौँ न होइन,
जुन तपाईँले काम गरिराख्नु भएको थियो कम्पनी?
मिनिस्ट्री अफ कफीसँग मैले चाहिँ अब राम्रै वेमा इमेल गरेरै घर गएको थिएँ। तर अब इमेल अब म पनि अब त्यस्तो एक्सपर्ट थिएन, थाहा थिएन अहिले जसरी म्यानेजमेन्ट कस्तो हुन्छ, कसरी म्यानेज गर्नुपर्छ भन्ने थाहा थिएन। अनि त्यो इमेल चाहिँ एप्रुभ भएको रहेछ, म चाहिँ टिकट काटेर चल्दै घर अनि छुट्टीमा गएँ।
नेपाल होइन, छुट्टीमा जानुभयो?
अनि आउने बित्तिकै त्यस्तै भयो। आएँ फर्केर, उनीहरूले भिजाहरू ब्लक गरेको थिएन। आएँ, आएपछि हल्का कजहरू पऱ्यो। अनि के भयो भने त्यो ओनरको भाइले चाहिँ जो उहाँ अहिले हुनुहुन्न, उहाँलाई भन्यो विशाललाई रुम छोडेर जा भन् होइन, अनि अपोलोजाइज लेटर गर्नु भन्।
जा भन्नु।
अनि हामी पछि काममा यस्तै के कुराहरू भयो, मलाई पचेन होइन। नेपाली दाइलाई अब ओनरको भाइले त्यस्तो भन्दाखेरि स्ट्यान्ड लिनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। म पनि रङ थिएँ होइन, रियलाइज हुन्छ अहिले कति कुराहरू होइन। अनि त्यसपछि म रुम छोडेर एउटा भेनाकोमा गएँ, सुगम भेनाकोमा, त्यहाँ बस्ने गरेँ। पछि मलाई रनअवे केस हाल्दैछ दाइ, अति गाह्रो दाइ।
ए एमबिसीसँग पनि केही ऊ भएको थियो तपाईँको?
एमबिसीसँग मेरो राम्रो रिलेसन थियो। प्रवीण भन्ने एकजना मान्छे हुनुहुन्थ्यो होइन, दाइलाई मैले भनेँ होइन, सर यस्तो यस्तो इस्यु छ होइन। अनि अब उहाँहरूले भन्नुभयो केही गर्न सकिन्न, कतारीसँग लड्न सकिन्न होइन। रनअवे केस भएपछि दाइ न तपाईँले जब चेन्ज गर्न पायो, अब तपाईँ जानै पऱ्यो, नेपाल गएर के गर्ने, नेपालको स्थिति तपाईँलाई थाहा छ। अनि त्यो मेरो जुन प्यासन कफीप्रतिको छ नि, त्यो कुराले नि मलाई कतार छोडेर जानु मन छैन क्या। मैले मिनिस्ट्री अफ कफीको भन्दा डबल भन्दा पनि बेसी लाइक स्यालेरी पाएको कि अर्को एउटा क्याफेमा, स्पेसालिटी क्याफेमै जानु खोज्यो, लाइक जानु नपाउने होइन, नखोल्ने होइन।
जान नपाउने, त्यही त हो।
लक्ष्मी दाई अघि मैले नाम लिएँ, दाइले दाईको क्याफेमा लानु खोज्यो, त्यहाँ पनि त्यही, त्यसैले रोक्ने। मैले धेरै लेबर कोर्ट गएँ दाई होइन, त्यो पुरै त्यो केसको प्रोसेस हुन्छ नि, वानदेखि कतिचोटि गएर सबमिट गरेर अपडेट गरेर अरबिकमा जुन जति लेबर कोर्टमा गएर त्यो प्रोसेसहरू गर्ने पनि सबै गरेँ मैले के दाइ होइन।
कतारको ठाउँमा होइन?
कतारको ठाउँमा दाइ कति गाह्रो भयो दाइ, अहिले सम्झिँदा पनि होइन गुज बम्स आउँछ क्या, कति गरेँ। उनीहरू कतारी हो, लोकल हो होइन, म एउटाले के गर्न सक्छु र होइन। मलाई मैले यत्रो हुँदा पनि मेरो फ्यामिलीलाई भनेको छैन क्या। म मेरो मम्मीलाई किन सम्झिन्छु दाइ, 3 महिना त्यसरी केस लागेर बस्दा पनि होइन, काम नगर्दा पनि होइन, रुम रेन्ट तिर्नै पऱ्यो होइन, खाना खानै पऱ्यो, ट्याक्सी भाडा तिर्नै पऱ्यो, लेबरको टाढा सनाया 2 भन्ने ठाउँ थियो, त्यहाँ जानै पऱ्यो होइन।
पऱ्यो।
तर मम्मी लाइक पैसा चाहियो होइन, ठ्याक्क मम्मीले नेपालबाट नेपालमा कसैको एकाउन्टमा हालिदिने, मैले त्यहाँ रियल लिने, त्यसरी म 3 महिना सर्भाइभ भएँ। सन्तोष सर यहाँ हुनुहुन्छ, उहाँलाई म लास्ट रेस्पेक्ट गर्छु क्या। मेरो त्यो लो टाइममा दाइले सपोर्ट, सन्तोष सरले सपोर्ट गर्नुभयो क्या, फाइनेन्सियल्ली होइन, इमोसनल्ली, फिजिकल्ली, हरेक कुरामा। लास्टमा मैले जब खोज्न सुरु गरेँ इन्स्टाग्राममा दाइ होइन। म फेरि अलिकति स्मार्ट होइन, इमेल सिमेल गऱ्यो भने होइन कहिले आउने के आउने, लाइक सागर दाई अघि भने नि अलरेडी यहाँ हुनुहुन्थ्यो, मैले सर्च गरेँ होइन, बेस्ट गुगलमा गएर best speciality coffee in Bahrain नामहरू आयो।
एकदमै।
अनि त्यसपछि इन्स्टाग्राममा म्यासेज होइन, अब म लाइक बरिस्ता हो, बरिस्ता जब खोजिरहेको छु कफीमा यस्तो यस्तो, अहिले चाहिँ एज अ सिनियर बरिस्ता यस्तो काम गरिरहेको छु। जुन मेरो त्यो कम्पिटिसनको अचिभमेन्ट थियो त्यसले पनि बुस्ट गर्यो। कम्पनीमा पनि म अलरेडी बरिस्ता हुँदाखेरि इम्प्लोइ अफ the मन्थहरू भएको थिएँ होइन, त्यो पनि अब कुराहरूले प्लस गर्यो। यहाँबाट सोर्स स्पेसालिटी कफी भन्नेबाट मलाई अफर आयो, इन्टरभ्यू।
अब त्यसपछिको जर्नी चाहिँ अलिकति खुसीको होइन, त्योभन्दा अगाडिको जर्नी चाहिँ धेरै पीडादायी, दुःख होइन, अनि नराम्रा भोगाइहरू भए।
खुसीको दाइ।
जब अघि मात्र भन्नुभयो सागर सरले जुन तपाईँलाई अहिले यो जुन सफलता पाउनु भएको छ, केही श्रेय त उहाँलाई पनि जान्छ नि होइन?
दाइ चाहिँ अरबिका क्यु ग्रेडर हो दाइ। अरबिका क्यु ग्रेडर भनेको चाहिँ नेक्स्ट लेभलको क्या कफीमा होइन, अरू पनि छन् होइन। अनि दाइ चाहिँ एसए सर्टिफाइड पनि हो, स्पेसालिटी कफी एसोसिएसनको ट्रेनर हो क्या। दाइले ट्रेनिङ लाइक ग्लोबल्ली जहाँ गएर पनि दाइले ट्रेनिङ दिन मिल्छ होइन। मैले पनि दाइसँग कोर्सहरू गरेको छु। यहाँ आएर पनि एउटा कुरा जोड्न चाहेँ दाइ, त्यो जुन अब लेबर कोडको सब डकुमेन्ट अहिले पनि मेरो ब्याग खोलेर हेऱ्यो भने मैले जुन ल्यापटप बोकेर म अफिस जान्छु नि डेली बेसिसमा, त्यो ब्यागमा मेरो त्यो केसको त्यो सब पेपरहरू छ क्या, मोटिभेसनको लागि बोकेर हिँड्छु दाइ। त्यहाँ अब नहुने भएपछि मैले यता जब पाएँ, सिआइडीकोमा गएँ, मलाई एक्जिट दियो भन्छ, अरबिक बोल्छ दाइ सिआइडीहरू, सिआइडी अफिस गएँ होइन, बल्ल बल्ल के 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 गरेर कहिले यो चाहियो त्यो चाहियो, त्यहाँ पनि दुःख दियो नि दाइ। अब त्यो एक्जिट पेपर लिन तपाईँलाई थाहा नै छ नि होइन, एक्जिट पेपर त्यहाँ भएपछि अब यति दिनभित्रमा तैँले यो देश छोडेर जानुपर्छ भनेर उनीहरूले स्ट्याम्प लगाइदिए हानिदिन्छ होइन।
स्ट्याम्प हानिदिइसकेको
त्यो पेपरको लागि दाइ घरि के भन्छ घरि के भन्छ होइन, त्यहीँभित्र टिकट काट्नुपर्ने, सबै कुरा मिल्यो, टिकट काट्नुपर्ने, पैसै छैन, ल के गर्ने दाइ होइन।
है?
अब यताबाट भन्छ तँ टिकट काटेर आइज, यहाँ आउने बित्तिकै म तँलाई पैसा दिन्छु भन्छ। मैले के गरेँ, गोपाल दाई भन्ने अघि नाम लिएँ नि, त्यो दाईलाई चाहिँ लास्ट मान्छु।
होइन।
दाईले आज पनि बर्थडे विस गर्नुभएको थियो, भाउजूले पनि होइन। दाईलाई चाहिँ लास्टै माया छ दाई है, कसम आज यहाँ छु भने दाईको पनि ठुलो।
दाइ यस्तो यस्तो भयो मेरो लाइक फोनमा, दाइले क्रेडिट कार्डै एक्टिभ गरिदिनु भयो क्या। हुन्छ नि एयरपोर्टमा जाँदा पनि केही खानु मन लाग्छ नि खाऊ, तिमीसँग पैसा छैन, 2000 पैसा क्यास पनि दिनुभयो होइन। बस्दा बस्दै गर्दा उता युवराज दाईको पनि ऋण लिइसकेको थिएँ, युवराज दाई भाउजू पनि हुनुहुन्थ्यो होइन बर्दिवासतिरको। अनि दाईले 2000 पैसा दियो, म लिएर गएँ, टिकट काटेँ होइन। अनि मेरो एक्जिट 5 तारिकको थियो, एयरपोर्टमा आउँछु त्यतिखेर बहराइनमा फेरि के कच परेछ त्यो लाइक फ्री भिजा ठ्याक्कै 1-2 दिनको लागि के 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 भयो अक्टोबरमा, त्यति अक्टोबर 5 को कुरा।
बन्द गरिरहेको थियो।
फेरि यिनीहरूले रिभिजा के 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 गरेर मिलायो, फेरि उहाँ जानु पऱ्यो। त्यो अब मेरो त अलरेडी त्यो पर्मिट त मेरो 5 तारिकसम्म मात्रै छ, अब 2 दिन एक्सटेन्ड गर्नुपर्ने, एयरपोर्टबाट फर्काइदियो मलाई।
त्यही त।
एयरपोर्ट गएको मान्छे फर्किनु पऱ्यो दाइ, कस्तो फिल हुन्छ होला। रुममा आएर लास्ट रुन मन लाग्यो दाइ होइन, अति हुन्छ नि। अनि त्यसपछि फेरि त्यहाँ गएँ होइन, केही भनेन सिआइडीले त्यतिखेर चाहिँ, गरिदियो यो यो प्रब्लम हो, टिकट पनि एक्सटेन्ड गरिदियो, पैसा थप्नु पऱ्यो 200 रियाल जति। अनि त्यसपछि त्यो टिकटहरू भयो। 7 तारिक पनि डरै थियो दाइ, केही हुन्छ कि केही हुन्छ कि केही हुन्छ कि, thank God केही भएन। अनि फाइनली बहराइन आएँ होइन। त्यसपछि चाहिँ जर्नी चाहिँ त्यहाँदेखि चाहिँ
फेरि अर्को नेक्स्ट लेभलको जर्नी त्यहाँबाट सुरु हुन्छ होइन?
त्यहाँबाट चाहिँ दाइ होइन कफीमा लागेपछि नि लाइफमा पछाडि फर्केर हेर्नु परेको छैन दाइ अहिलेसम्म हरेक कुरामा।
एकदम एकदम। हिजोको दिनमा जुन तपाईँ स्ट्रगल फेजमा हुनुहुन्थ्यो होइन, त्यति बेलाको दुःख र अहिलेको दुःखलाई कसरी कम्पेयर गर्नुहुन्छ तपाईँ?
दाइ। त्यतिखेर त्यो दुःख नगरेको भए आज यहाँ हुन्न थियो होला।
एकदम।
त्यो कुराको मलाई इख भयो क्या दाइ, छोरा मान्छे भएपछि इख हुनुपर्दो रहेछ दाइ। ल मलाई यसले यस्तो गरेको थियो होइन, गरेर देखाउँछु होइन, गर्न सक्छु मैले, म फाइट गर्छु, घर जान्न होइन, म त्यो ठाउँ लाइक अचिभ गर्छु भन्ने मलाई कन्फिडेन्स थियो दाइ, ओभरै कन्फिडेन्स। बोल्न ओर्न लातेहाड कम्पिटिसनमा नि मेरो प्रेजेन्टेसन अति नै बवाल भएको दाइ है। बोल्न चाहिँ म पहिल्यैदेखि अलिकति सक्थेँ होइन त्यो चाहिँ। अनि दुःख, त्यही दुःखहरूले गरेर आज यहाँ छु दाइ, एकदमै प्राउड फिल हुन्छ क्या, आनन्द सुकुनको निन्द्रा लाग्छ दाइ सुत्दाखेरि अहिले।
एकदमै लाग्यो है।
हजुर, स्ट्रगल सम्झिँदा लास्ट इमोसनल हुन्छ दाइ, अहिले पनि कहिलेकाहीँ रुन्छु दाइ,
आज 26 वसन्त पार गर्नुभयो, 25 वसन्त पार गरेर 26 वर्ष वसन्तमा टेक्दै गर्दाखेरि जीवन भोगाइहरू धेरै भोग्नुभयो, दुःख सुख होइन। जीवन भनेको के रहेछ त?
डिप लाग्छ दाइ है, कसम दाइ। म लाइक डिस्क्राइब गर्नु पनि सक्दिनँ क्या दाइ, कति धेरै अब्सट्याकलहरू आउने क्या होइन। तर एउटै कुरा युथहरूलाई भन्न चाहन्छु होइन, गिभअप नगर होइन, don't give up के, आउँदो रहेछ दाइ दिन होइन। तपाईँ अहिलेको युथहरू स्पेसल्ली होइन, यो लाइफमा होइन, जीवनको कुरा आयो नि त होइन, यो जेनेरेसनको युथहरू डिप्रेस हुने, धेरै सोसियल मिडिया एक्टिभ, फोनहरू युज गर्ने होइन, त्यो लाइफको भ्यालुहरू थाहा छैन, स्ट्रगलहरू थाहा छैन होइन, कहाँ गएर कति धेरै सुसाइड केसहरू बढिरहेको छ दाइ, लाइफ बुझेको छैन नि।
बढिरहेछ त्यही त। अहिले त झन् तपाईँको विदेशमा त झन् झन् धेरै बढिरहेछ भने।
हो नि दाइ,
अब तपाईँको विदेश त मान्छेले एउटा आफ्नो सपना अनि परिवारको खुसी होइन, अनि केही सुनौलो खुसीका खोजीहरूमा आउने हो नि त होइन। अनि युथहरू अनि युवतीहरू धेरैले चाहिँ अहिले चाहिँ सुसाइड गरेको केसहरू देख्दा मलाई चाहिँ एकदमै दुःख लाग्छ कि।
मलाई पनि दाइ, म जिन्दगी बुझेको छैन हो मान्छेले दाइ। तपाईँले सोध्नु भयो भने कस्तो लाग्छ होइन, जिन्दगी दामी लाग्छ दाइ, बाँच्नु पर्ने रहेछ के दाइ होइन। अब यो एजको, अब मैले अहिले यस्तो कुराहरू गरेँ नि सुसाइडहरूको होइन, लाइक समवेयर कुनै दिन म पनि त्यो फेजमा थिएँ क्या दाइ, त्यस्तो थियो होइन। एन्जाइटी, डिप्रेसन, हात काम्ने, यो कुराहरूबाट मलाई लाइक हुन्छ नि माथि ल्याउने, मलाई मोटिभेसन गर्ने मेरो दिदी पनि हुनुहुन्छ क्या झापाको, मैले कतारमा गएर बनाएको दिदी दाइ। सायद सम्झिँदा पनि डर लाग्छ दाइ अहिले, त्यो मोमेन्टसम्म पुगेको थिएँ म। तर लाइक आउँदै गर्दा गर्दै गर्दा गर्दै गर्दा अहिले थाहा भएको एकदमै सुन्दर डिप कुरा हो क्या, लाइफ एक्सप्रेस गर्न सकिन्न होइन, जिउनु पर्ने रहेछ, जियो भने मात्रै जिन्दगीको बारेमा थाहा हुने रहेछ जस्तो लाग्छ दाइ।
एकदम। हामी चाहिँ बिस्तारै तपाईँको जर्नीदेखि आउँदैछौँ, परिवारको होइन, प्रेम सम्बन्धका कुराहरू। अब म तपाईँलाई अलिकति बाल्यकालतिर पनि लिएर जान चाहन्छु। बाल्यकाल कस्तो थियो यहाँको?
दाइ अब दामी लाइफ थियो अहिले पनि सम्झिँदाखेरि होइन। तर अब केही त्यस्तो इन्सिडेन्ट भयो होला सानैमा, हामी सबै काठमाडौँतिर नै पढ्थ्यौँ होइन, फ्यामिलीहरू सबै त्यतै बस्थ्यो। केही कारणले तलमाथि भयो होला होइन, मलाई त्यति धेरै याद छैन। अनि हामी चाहिँ लाइक गाउँ मुभ हुनुपर्ने भयो, मम्मीको मावल। धेरै स्ट्रगल गरेको दाइ त्यहाँ चाहिँ होइन, 8-9 जना परिवार मम्मीको मावलमा दाइ। चामलको भात खान दसैँ आउनु पर्थ्यो, कोही पाहुना आएर चामलको भात पकायो भने भोलि बिहान उठेर त्यसलाई त्यो तातो भुप्रोमा हालेर खाइन्थ्यो दाइ। त्यस्तो थियो। 8-9 जनाको परिवार, बारी मात्रै थियो, तल बेसीमा खेत थियो 8-9 कट्ठा, अझै पनि याद छ होइन, त्यसले नपुग्ने। तर अब लेकमा माहौल होइन, त्यो गुन्द्रुकहरू हुने होइन त्यस्तो। अनि त्यो गुन्द्रुकसँग चामल साट्न जाने हजुरआमासँग, त्यस्तो पनि गरियो दाइ। स्कुल जानुभन्दा अगाडि पत्कर लिएर आउने होइन, एक भारी घाँस लिएर आउने, त्यस्तो गरियो दाइ होइन। लास्टै दुःख गरियो माहौलमा।
अहिले तपाईँले मामलीमा हुर्किएँ भन्नुभयो होइन, उहाँ बाल्यकाल मामलीमा बित्यो भन्नुभयो, परिवारमा को को हुनुहुन्छ यहाँहरू?
घरमा चाहिँ अब आपा, हामी चाहिँ अब तामाङ भाषामा आपा भन्छौँ बुवालाई आपा, अनि मम्मी, मेरो दाइ, म अनि मेरो कान्छी बहिनी, हामी 5 जना हो होइन।
बुबालाई आपा हो।
अब मावलामा बस्नुको रिजन चाहिँ लाइक ड्याडी अब हल्का काठमाडौँमा हुँदाखेरि अब माधव कुमार नेपालसँग एकदमै क्लोज पोलिटिकल्ली होइन, अहिले मलाई अझै पनि याद छ। अनि त्यहाँ केही त्यस्तो आएको थियो कि त्यो टाइममा, अनि हामी काठमाडौँ छोड्नु पऱ्यो, अनि बाबा विदेश जानु पऱ्यो कि। अनि मावलामा आएर धेरै स्ट्रगल गरेर लाइक त्यहाँ मैले मावलामा 3 कक्षासम्म पढेँ होइन। तर मेरो मम्मीले हुन्छ नि अब लेखमा तपाईँलाई साग हुन्छ, गुन्द्रुक बनाउनु मिल्यो, इस्कुस हुन्छ, फर्सी हुन्छ, यस्तो कुराहरू चाहिँ बजार हुन्थ्यो। बजार चाहिँ त्यस्तै 4-5 घन्टा ओह्रालो हिँडेर अनि आउने बेला उकालो हुन्थ्यो। त्यहाँ गएर त्यो बेचेर एउटा बजारमा होइन, कोठा डेरामा लिएर होइन मेरो छोराछोरीलाई पढाउँछु। 3-4 वर्ष लाग्यो क्या उहाँलाई त्यो स्ट्रगल गर्नलाई, त्यहाँ एउटा कोठा लिनलाई। त्यसरी मम्मीले लिएर आउनुभयो। ड्याडी विदेशमै 7-8 वर्ष होइन, फोन सोन केही थिएन, अब हामीलाई त थाहा नै भएन होइन। अनि त्यसपछि अब त्यहाँ बजार बस्न थाल्यौँ होइन मावलाबाट आएर। अनि त्यसपछि 7-8 वर्षपछि ड्याडी आउनुभयो घर, अनि फेरि जानुभयो। अनि अहिले चाहिँ घरमै हुनुहुन्छ ड्याडी। आपाले चाहिँ अहिले लामा लामा गर्नुहुन्छ होइन।
ए
अब कतै त अब त्यही त हो नि, तामाङहरूको कतै घेवा भन्छ किरियाहरूलाई होइन, कतै कोही भयो भने जानुहुन्छ, ऊ गर्नुहुन्छ। मम्मी हुनुहुन्छ घरमा, अनि दाइ अनि बहिनी चाहिँ बाहिर।
त्यही त, अहिले आमा भनेको शब्द चाहिँ एक शब्दमा भन्नुपर्दा चाहिँ कसरी वर्णन गर्नुहुन्छ यहाँले?
मेरो त जिन्दगी हो आमा होइन। लाइक मेरो ड्रिम थियो क्या दाइ। अहिले यो स्टेजमा तपाईँले मलाई सोध्नुभयो भने लाइफमा केही त्यस्तो गुमाउँछु भन्ने डर छ, त्यस्तो केही अचिभ गर्नु छ भन्यो भने मलाई केही कुरा गुमाउनेको डर पनि छैन, मलाई केही कुरा हासिल गर्नु पनि छैन। मैले गरिसकेँ दाइ। मेरो एउटा सपना थियो आमालाई विदेश देखाउने होइन, त्यो मैले गरेँ दाइ, त्यो सपना पुरा गरेँ। मेरो आमा आउनुभएको थियो लास्ट इयर, 1 महिना बस्नुभयो जानुभयो होइन। त्यो मेरो सबैभन्दा प्राउड मोमेन्ट। म दाइ बच्चामा एकदमै छाडा, एकदमै मलाई गलत सङ्गत भन्दिनँ, त्यो सोसाइटी नै त्यस्तै थियो। म एकदमै गलत ट्र्याकमा थिएँ, झगडा सगडा गर्ने, ग्याङ्स्टर भाइब्स, तामाङहरू होइन, बच्चै वायल बच्चैदेखि बाइकहरू दाइ होइन, 220 बाइकहरू, सामसुङ ग्यालेक्सी S3 बाउले विदेशबाट पठाइदिनु भएको, एसएलसी पास गऱ्यो भने कि बाइक, मेरो दाइको लाइक चोरीको बाइक पनि थियो, बाइक पनि सिक्यो।
ए वाइल हो।
त्यसपछि 220 लियो, मेरो पनि 220 लिएँ। काउन्टरहरूमा काम गर्ने, कब्जा हानिदिने होइन, फुल ग्याङ्स्टर दाइ, मान्छे सान्छे पिटिदिने होइन। त्यस्तो गरेर कतिचोटि चौकीबाट निकाल्नुभयो, पुलिसले कति कुटेको छ दाइ चौकीमा लगेर एउटाको घर जलाएर। तास खेलेको दाइ होइन, तास खेलेको त्यहाँनिर कच परेर त्यो तेरो घर आगो लगाइदिन्छु भन्ने होइन। एउटाले त्यो चुरोट खाएर फुत्ता फालिदिएको, तल पुरै खेलाउनाको पसल थियो, माथि टाँडमा खेलेको, त्यो तपाईँ पटा हुन्छ, पटाको त ग्याप हुन्छ, अनि त्यो प्लास्टिक ला हुन्छ नि धुलो नझरोस् भनेर प्लास्टिकबाट आगो सरो पुलिसले समातेर दाइ, मलाई याद छैन दुईजना कसले हो चौकीबाट निकाल्दाखेरि यसरी बोकेर क्या, त्यो पैतालामा हतकडी लाएर पैतालामा हानेर त्यस्तोसम्म दुःख दिएको फ्यामिलीलाई। गाउँमा दाइ एकदमै नराम्रो रेपुटेसन, यसले गर्न सक्दैन। हेर बहिनी काठमाडौँ बसेर पढेको छ, दाइ काठमाडौँ बसेर पढेको छ, यो गरेर पढेन, गाउँमै आमासँग बस्यो होइन, यस्तो गरेर हिँडेको छ। दाइ त्यहाँबाट उठेर आएको म आज यहाँ, त्यही भएर पनि प्राउड फिल हुन्छ। त्यही भएर केही घमण्ड चाहिँ छैन दाइ होइन, तर गर्व चाहिँ लाग्छ। मैले मान्छेलाई रङ प्रुभ गरेँ। उमेरको यो स्टेजसम्म दाइ जाँड रक्सी चुरोट बेडी केही खान्न, डेडिकेसनले गर्दा क्या,
वाउ, इन्ट्रेस्टिङ कुरा यार।
फ्यामिलीलाई प्राउड बनाउनको लागि। म कुनै पनि कुलतमा लाग्दिनँ होइन। अप्स एन्ड डाउन धेरै भयो दाइ लाइफमा, तर कहिले पनि त्यो लाइक बाटो चाहिँ मैले समाइनँ क्या कुलतको चाहिँ, म टाढै बस्छु, मैले मेरो आमाको लागि गर्नु छ गर्नु छ गर्नु छ।
जब तपाईँले अहिले भनिहाल्नुभयो नि त होइन, मम्मीलाई यहाँ लिएर मम्मीलाई खुसी दिने एउटा सपना थियो, जब मम्मी यहाँ आएपछि चाहिँ मम्मीमा कति खुसी पाउनुभयो यहाँले?
अति दाइ, मेरो मम्मी त प्राउड नि। मेरो दाइ फेरि दाइ मलाई कस्तो सपोर्ट गर्नुहुन्छ, मम्मी आउँदाखेरि एयरपोर्टमा साथीभाइ ल्याएर होइन, मम्मीलाई एयरपोर्टमा छोड्न आउँदाखेरि त्यो हुन्छ नि खाताहरू लाएर ल अब छोराले घुमाउनु लाँदैछ होइन, यहाँ आएँ मम्मीलाई रिसिभ गरेँ, मम्मी लास्ट खुसी दाइ, हेरेको छ, कफी सपमा लगेँ होइन, सबैले अब रेस्पेक्ट सर भनेको छ, उहाँ फटा यो त्यो तेरो छोरा यस्तो त्यस्तो भनेको, यहाँनिर स्टाफहरूले लाइक सर your मम भनेर भनेको छ होइन, सबैले रेस्पेक्ट गरेको छ होइन। अब चाहे त्यो जुनसुकै नेसनालिटी होस्, नमस्ते भनेको छ मम्मीलाई, बस्नु के खाने सोधेको छ होइन, त्यो लेभलको रेस्पेक्ट। मम्मी त एकदमै प्राउड फिल गर्नुहुन्छ
त्यही त। अब जुन तपाईँले अहिले धेरै कुराहरू गर्नुभयो, इन्ट्रेस्टिङ कुराहरू होइन, ग्याङ्स्टर भाइब्स होइन, एउटा राम्रो फ्यामिलीबाट हुर्केको छोरा होइन, अनि त्यही समाजले नराम्रो दृष्टिकोणले हेर्ने छोरा होइन, अनि त्यही समाजमा केही गर्न नसकेको युवा एउटा युवा होइन, यति कलिलो उमेरमा वैदेशिक यात्रा चाहिँ किन रोज्नु पर्यो तपाईँले?
दाइ। त्यही हो, लाइक चौकी परेको परेको गर्ने होइन, अनि काउन्टरमा बस्ने, पैसा वालचाल दाइ काउन्टरमा होइन, कहिले के भएको छ कहिले के भएको छ। एउटा कस्तो सिचुएसन आयो भने म कुलतमा फसेँ, तर जुवा तासमा एकजना मान्छे विदेश जानुपर्ने भोलि होइन, आज राति मैले जुवा खेलेर पैसा हारेँ त्यो मान्छेको, भोलि बिहान उसको लाइक गाडी चढ्नु पर्ने छ, मैले नै टिकट काटेको छु होइन, मै काउन्टरमा थिएँ। अनि अब मसँग अप्सनै छैन, 4 बजेसम्म म घरको तलको त्यो भर्याङको मुनि बसेँ, के गर्ने मम्मीलाई भन्ने कि नभन्ने। मैले मम्मीलाई भनेँ यो मान्छेको 30,000 पैसा मैले जुवा खेलेर हारेँ। मम्मीले मलाई होइन, त्यो मान्छे जाँदैछ 4 बजेसम्म, मम्मीले केही नभनी पैसा निकालेर दिनुभयो होइन, मैले त्यो मान्छेलाई बिदाई गरेँ। त्यहाँबाट चाहिँ एकदमै आमाले यस्तो सपोर्ट गरेको छ, म किन यस्तो भएको, मैले अब पैसा कमाउनुपर्छ, यहाँ कमाएँ भने त मैले उडाएरै सक्ने रहेछ होइन, मैले केही गर्नु, अब म विदेश जानुपर्छ। 220 बाइक थियो दाइ मसँग होइन, एकजना मान्छेलाई बेचेँ, 1,75,000 समथिङ पैसा थियो, लक्ष्मण दाई भन्नेसँग होइन, टक्क
सबै यो इन्सिडेन्ट्स फेरि लक्ष्मणमै गएर टुङ्गिन रहेछ है, जोडिन रहेछ कि यो कुरा चाहिँ इन्ट्रेस्टिङ हुने भयो।
त्यो दाई चाहिँ कतारमा बसेर होइन, कतारमा अब त्यस्तै कामसाम गरेर पैसा सैसा छापेर गएको के, बच्चैदेखि चिनेको दाई, फुटबल खेल्दादेखि लिएर होइन, उडाउँछु भन्यो, ल दाई भनेर पैसा दियो त्यो दाइले होइन। अनि त्यही हो दाई मेन भनेको चाहिँ इख होइन, समाजलाई चाहिँ रङ प्रुभै गराउँछु होइन। अनि अब फाइनेन्सियल्ली पनि त्यस्तो स्टेबल फ्यामिली चाहिँ होइन क्या, तर मेरो दाइले स्टिल गरिरहेको थियो क्या सबैजना होइन। अनि अब फाइनेन्सियल्ली सपोर्ट गर्छु चाहिँ भनेर चाहिँ होइन, किनकि अहिले पनि मैले होइन म घर आउँछु भन्यो भने त घर आउनु पर्दैन, त्यहीँ बस। अहिलेसम्म विदेश आएको यत्रो वर्ष भयो, मेरो दाइ, मेरो मम्मी, मेरो आप्पा, मेरो बहिनीले कहिले लाइक कति कमाउँछस्, पैसा कहिले पठाउने, कहिल्यै भएन। आज म दाइ जुन स्थानमा छु, जसरी म्यानेज गरिरहेको छु, जे कुरा अचिभ गरेँ नि, I think main role भनेको फ्यामिलीले खेल्छ दाइ। तपाईँको सेलरी आउनु भएको छैन, लाइक फ्यामिलीले तपाईँलाई टर्चर दियो भने तपाईँ यहाँनिर गलत बाटोमा हिँड्न सक्नुहुन्छ। मलाई चाहिँ फ्रिडम थियो दाइ, जति जे कमाएँ मैले आफ्नो करियरमा इन्भेस्ट गर्न पाएँ क्या दाइ। मैले यो कफीकै कोर्सहरू गर्न पाएँ, घरमा पैसा माग्ने मान्छे भएन। बस म विदेश गइदियो भने त्यहाँ झगडा सगडा गर्दैन, यसले फटा काम गर्दैन, कसैलाई पैसा तिर्नु परेन, त्यही त हो नि, जरिवाना तिराउने, चौकी धाउनु परेन, समाज बोलाउनु परेन। अहिले पनि दाइले त्यही हो होइन, बस कति बस्नु छ बस होइन, तँ आयो भने त्यही स्ट्रेस हुन्छ, त्यतै बस, छुट्टीमा आइज जा, हामीले केही मागेको छैन। बट मैले गर्नुपर्ने त अब लाइक पैसा कमाएपछि त फ्यामिलीलाई हेर्ने त हो नि दाइ होइन।
अब त्यही त, मैले अब चाहिँ एउटा सजेसन पनि, जति पनि हामी युवाहरू विदेशमा गएर पनि कुलतमा फस्ने धेरै पाइएको पनि छ, ती युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यहाँले?
दाइ it's all about your mind क्या दाइ होइन। म पनि त त्यही कल्चरमा, हाम्रोतिर त गाँजाको आलछ्याल पाउँछ दाइ, टु बी अनेस्ट होइन, तर मैले खाइनँ। मेरो दाइ मभन्दा 2 वर्ष जेठो दाइले पनि केही खानुहुन्न होइन। म दाइ पेप्सी सेप्सी पनि खान्न, कोल्ड ड्रिङ्क्सहरू। ऊ हो क्या दाइ, लाइक तपाईँले मेन्टालिटी स्ट्रङ बनायो, म जाँड रक्सी खान्न, म लाइक आफ्नो फ्यामिली सोच्नु पऱ्यो। फ्यामिलीमा पनि आमासँग चाहिँ त्यो इमोसन हुन्छ नि जुन तपाईँको कनेक्ट भएको हुन्छ क्या। तपाईँले जब आफ्नो आमालाई म मेरो आमालाई संसारको सबै खुसी दिन चाहन्छु भन्नुभयो भने तपाईँ कुनै पनि गलत लाइक बाटोमा हिँड्नुहुन्न क्या। तपाईँलाई थाहा हुन्छ हरेकचोटि तपाईँलाई बियर खानु मन लाग्यो, बियर किन्नुभन्दा अगाडि त्यो पैसा मेरो आमा होइन, यो बियर खाने पैसाले आमाको लागि केही गर्न सक्छु, आमा सम्झिनु दाइ। यो यङहरूले चाहिँ जुन अहिले धेरैले फ्यामिलीलाई डिस्टर्ब गरेर हुन्छ दाइ होइन, ए पैसा माग्छ यो त्यो माग्छ नि होइन, पैसाको खाँचो छ गाउँमा, मनी क्राइसिस भइरहेछ नेपालमा कति धेरै होइन, पैसा चाहिन्छ नि, पठाउनु पर्छ नि, तर यहीँ खाएर यहीँ सकाएर त के गर्ने त फ्युचरमा?
त्यही त।
एटलिस्ट घरमा पठायो भने सिक्योर भयो नि त होइन। फ्युचरमा लाइक अब उहाँहरूले जम्मा गरिदिनुहुन्छ, कहीँ इन्भेस्ट गरिदिनुहुन्छ, ट्रस्ट गर्न सक्नु पऱ्यो होइन दाइ। त्यही हो, आमालाई सम्झिनु पऱ्यो। तपाईँ कुलो छोड्नुहुन्छ, जेसुकै पनि लाइफमा पोजिटिभ कुरा सोच्नुहुन्छ, म लाइफमा केही गर्छु सोच्नु भयो भने तपाईँको आमालाई सम्झिनु। मेरो ठुलो सबैभन्दा बिगेस्ट गोल भनेको मेरो आमालाई संसारको सबै खुसी दिने। मैले भने नि अघि नै, लाइक म मर्नु पऱ्यो नि मर्छु होइन, तर आमालाई खुसी दिन्छु। मेरो दाइले पनि त्यही भन्छ, चाहे लाइक हुन्छ नि मरौँ लाइफमा, तर आमालाई सबै खुसी दिने, कसैले अम्लो ठड्याउनु नपरोस्।
एकदम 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 बवाल हो होइन।
दाजुभाइको त्यही प्रायोरिटी हो दाइ।
यो हरेक युवा युवतीले यी कुराहरू चाहिँ सिक्नुपर्छ होइन, बुझ्नुपर्छ। आमा र आफ्नो आमाले आफ्नो सन्तानलाई कति भूमिका खेल्नुहुन्छ होइन, राम्रो बनाउन होइन, 9 महिना आफ्नो कोखमा राखेर जन्म दिनुहुन्छ होइन, यावत कुराहरू छन्। त्यसैले आमा भनेको चाहिँ संसारमा सबैभन्दा बहुमूल्य चिज हो, त्यो किनेर पनि पाइँदैन, खोजेर पनि पाइँदैन।
हो दाइ, पाइँदैन।
जब तपाईँ बहराइन आउनुभयो होइन, कुन कम्पनीमा आउनुभयो, अहिले कुन पोस्टमा काम गरिराख्नु भएको छ, धेरैलाई चासो पनि हुनसक्छ होइन, छोटो खुलाइदिनुहोस् न।
अहिले चाहिँ म हाल चाहिँ हनाली कम्पनीमा काम गर्छु होइन।
हो, यसरी भन्दा
अनि योभन्दा अगाडि चाहिँ सोर्सो कम्पनीमा बरिस्ता प्लस ट्रेनरको काम गर्थेँ। अनि अहिले चाहिँ लाइक सेकेन्ड जब हो यो, जब स्वाइप गरेँ होइन। त्यहाँ ट्रेनर गर्दा गर्दै हनाली कम्पनीमा चाहिँ एज अ फर्स्टमा ब्रान्च म्यानेजर प्लस क्वालिटी कन्ट्रोलमा आएँ। अनि त्यसपछि अब ब्रान्चेसहरू यो सबै अहिले 5वटा ब्रान्चेस जति भयो मै आएर ग्रो भएको होइन। यो लाइक 1.5 इयरमा यो लाइक मैले गरेको अचिभमेन्ट हो। अनि त्यसपछि चाहिँ अहिले सन्तोष सर हुनुहुन्छ, जसले चाहिँ like as a manager handle गरिरहनुहुन्छ, उहाँले अहिले म्यानेज गरिरहनु भएको छ। मैले चाहिँ ओभरअल अपरेसन प्लस क्वालिटी, अनि त्यसपछि अब ट्रेनिङहरू, स्टाफ ट्रेनिङहरूदेखि लिएर अब कसरी बिजनेस डेभलप गर्ने, कसरी ब्रान्चेसहरू अरू खोल्ने भनेर अहिले त्यो कुराहरू गरिरहेको छु। ओभरअल अपरेसनै अहिले चाहिँ म्यानेज गरिरहेको छु।
जति पनि अहिले तपाईँले गरिराख्नु भएको छ यो कफी क्षेत्रमा होइन, धेरैको चाहना पनि हुन्छ होइन, तपाईँ जस्तो हुने अनि तपाईँ जस्तो धेरै ब्रान्चेसहरू खोल्ने होइन, उहाँहरूको लागि चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ, कसरी सजिलो हुनसक्छ त यो क्षेत्रमा आउनको लागि चाहिँ?
अब फर्स्ट त अब लाइक ट्रेनिङ सेसनहरू चुज गर्दाखेरि अब स्पेसालिटी कफी चुज गर्नु पऱ्यो, किनकि धेरै कफी सपहरू छ, पोटेन्सियल छ मार्केटमा। मेन कुरा भनेको तपाईँसँग प्यासन, डेडिकेसन, त्यो एउटा कामप्रतिको डेडिकेसन हुन्छ नि, म यही फिल्डमा गर्छु, म गरेँ भने कफीमै गर्छु। इक्जाम्पल मै छु नि त दाइ होइन, मैले त कफीलाई सर्वस्व दिएर त आज यो कुरा अचिभ गरेँ नि होइन। त्यो कुरामा मेन फोकस गर्नु पऱ्यो। कुन खाले ट्रेनिङ क्लास लिइरहनु भएको छ, नेपालबाट आउँदै हुनुहुन्छ भने, यहीँ पनि गरिरहनु भएको छ भने कुन खाले कफी सपमा काम गरिरहनु भएको छ होइन। तपाईँहरू मोर चाहिँ लाइक ग्रो हुन चाहनुहुन्छ भने स्पेसालिटी कफी चुज गर्नुहोस् होइन, कमर्सियल कफी होइन। अब जब अपर्च्युनिटीहरू धेरै छ दाइ, बरिस्ता गऱ्यो भने दाइ फ्युचर एकदमै ब्राइट छ क्या। कफीमा धेरै स्टेपहरू छ। तपाईँ सुरु हुँदाखेरि एज अ असिस्टेन्ट बरिस्ता हुन्छ, त्यसपछि तपाईँ सिनियर बरिस्ता हुन्छ, हेड बरिस्ता, अनि त्यसपछि तपाईँ like bar supervisor, bar manager, त्यसपछि तपाईँले ओभरअल कतिवटा आउटलेटहरू छ, क्वालिटी कन्ट्रोल, तपाईँको त्यो प्रमोसनको लेभलहरू धेरै हुन्छ। तर तपाईँमा डिपेन्ड गर्छ, तपाईँमा कतिको प्यासन छ, कतिको डेडिकेसन छ, कसरी गर्नुहुन्छ। प्यासन र डेडिकेसन चाहिँ एकदमै चाहिन्छ दाइ कफीमा।
अब चाहिँ धेरैको इच्छा चाहना पनि हुन्छ होइन, उहाँहरू आउनको लागि यदि उहाँहरू आएपछि चाहिँ कस्ता कस्ता कुराहरूमा चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने हो होइन, यो विषयमा पनि छोटो तपाईँले त धेरै जानकारी पनि छ होइन, कसरी उहाँहरूलाई चाहिँ सहज हुनसक्छ त?
तपाईँ नेपालबाट आइरहनु भएको छ भने तपाईँ चाहे दुबई जानु, कतार जानु, बहराइन जानु, लाइक साउदी जानु, त्यहाँनिर अलरेडी नेपाली कम्युनिटी छ। तपाईँ दुबई जानुभयो भने स्पेसालिटी कफी नेपाल भन्ने इन्स्टाग्राममा पेज छ, उहाँहरूलाई मेसेज गर्नु, मेरो यो यो स्किल छ, मैले जब पाइरहेको छैन, they will help you definitely होइन। सेम ओमनमा पनि छ त्यही होइन। कतार जानुभयो भने कफी समाज नेपाल भन्ने छ, उहाँहरूलाई मेसेज गर्नु, उहाँहरूले हेल्प गर्नुहुन्छ। साउदीमा पनि छ। बहराइन आउनुभयो भने पनि स्पेसालिटी कफी नेपाल बहराइन भन्ने एउटा इन्स्टाग्राम पेज छ, त्यहाँ मेसेज गर्नु होइन। जब पाउन सहज छ क्या, किनकि कफी सपहरू धेरै छ नि त होइन।
त्यही त, त्यही त।
तर तपाईँले राइट वे चुज गर्नु पर्यो, गएर क्याफेमा सिभी बाँडेर हुन्न। तपाईँलाई जहिले पनि जब नयाँ मान्छेलाई जब चाहिन्छ भने कसै न कसैले रिकमेन्ड गर्नु पर्यो होइन। अब त्यो रिकमेन्ड गर्ने मान्छेसम्म तपाईँ पुग्नु पर्यो होइन। तपाईँ नेपाली हुनुहुन्छ, बरिस्ता जब खोजिरहनु भएको छ भने तपाईँले लाइक स्पेसालिटी कफी नेपाल बहराइनलाई फलो गर्दा पनि भयो होइन। तपाईँले लाइक अल अली मलमा C45 भन्ने क्याफे छ, त्यहाँ आएर डाइरेक्टली सबै मेरो नेपाली बरिस्ताहरू छ होइन, विशाल कहाँ छ भनेर सोधेर बसेर टेबल टक गरेर कुरा गर्दा पनि भयो। थोमस दाईले कति धेरै अब सिभीहरू मलाई फरवर्ड गरेर हुन्छ, मैले सोल्युसनहरू दिइरहेको हुन्छु दाईलाई, थोमस दाईसँग कन्ट्याक्ट गर्दा पनि भयो। अब यो पोडकास्ट हेरेपछि चाहिँ तपाईँहरूले होइन अब लाइक लक्ष्मण दाईलाई अब हाम्रो उता
एकदम। भोलि बिहान हामीले यी कुराहरू प्रचार प्रसारका कुराहरूमा पनि हामी सहयोग गर्नेछौँ यहाँलाई होइन। अझ यसलाई चाहिँ अझ फैलाउन सकिन्छ यो होइन, मार्केटदेखि लिएर यो ब्रान्चेसहरूका कुराहरू तपाईँले अझै पनि हामीसँगै मिलेर पनि काम गर्न सकिन्छ होइन।
हो नि,
आज हामी यसरी इन्सपायरका कुराहरू पनि गरिरहेछौँ। सक्नुहुन्छ भने नेपालमै गर्नुहोस्, जुन तपाईँले अहिले गरिराख्नु भएको छ विदेशमा सकिँदो रहेछ त, विदेशमा आएर पनि यसरी गर्न सकिँदो रहेछ, हामीले नेपालमा पनि गर्न सकिन्छ नि, त्यही त होइन।
हो नि दाई, गरिरहेछ दाई। एउटा दाई हुनुहुन्छ क्या दिपेन्द्र भन्ने दाईले बरिस्ता कफी क्लब भन्ने खोलेको छ, बरिस्ता क्लब भनेर लाइक इन्स्टिट्युट के गरिरहनु भएको दाइले, दुबई छोडेर दुबईको लाइफ होइन। दाई एकदमै रेपुटेड कम्पनीमा लाइक ठुलै पोजिसनमा हुनुहुन्थ्यो होइन। दाइले गर्नुभएको छ, गर्न सकिने रहेछ दाइ, गर्नुपर्छ।
त्यही त। अब तपाईँको फ्युचर प्लानिङहरू के छ त? अब अहिले त बहराइनमा झन्डै 5वटा ब्रान्च खोलिसक्नु भएको छ होइन। अब यसलाई इन्टरनेसनली रूपमा पनि लिएर जाने सोचिराख्नु भएको छ कि अथवा नेपालमै गएर केही गर्छु भन्ने सोचिराख्नु भएको छ कि केही यो फ्युचर प्लानिङको बारेमा पनि कुराकानी गरौँ न।
दाइ मेरो जो बोस अहिले छ नि होइन, उसको भिजनै क्रेजी लाग्छ क्या दाइ, नेक्स्ट लेभलको सोच्छ त्यो मान्छेले। उसको आफ्नै मल पनि छ, अल अली मल उसको आफ्नै हो होइन। उसले चाहिँ अब लाइक होइन बहराइनमा होइन साउदीमा इन्भेस्ट गरौँ, किनकि कफी कल्चर चाहिँ त्यहाँ फेरि क्रेजी फाटेको छ बिजनेस वाइज होइन। उनीहरूले आफ्नै कफी रोप्ने प्लानदेखि लिएर जुन गरिरहेको छ त्यो हुन्छ नि, त्यो मार्केटमा गएर उसले भन्छ क्या होइन, तँसँग जुन कफीको आइडियाहरू छ होइन, मेरो भिजन, मेरो इन्भेस्टमेन्ट होइन, अनि तिमीहरूको टिम जो बरिस्ताहरू छ नेपालीहरू भनेपछि प्राउड फिल गर्छ दाइ है। त्यो म कम्पनीमा फर्स्ट नेपाली हो दाइ म्यानेजमेन्टमा होइन। उसले लाइक त्यही हो दाइ, इन्टरनेसनल भन्दा पनि यो साउको जुन भिजन छ, एक्सपेक्टेसन छ नेपालीहरूलाई लिएर नि दाइ, यसलाई एउटा नेक्स्ट लेभलमा पुर्याइदिन मन लागेको छ पहिला, ताकि भोलि हनाली फुड अनलिमिटेड हाम्रै कम्पनी हो क्या, यो कम्पनीमा जब जब मान्छेले नेपाली सिभीहरू एप्लाई गर्छ नि होइन, इन्टरभ्यू लिन नपरोस् क्या, जस्तै मान्छे आए पनि गर्छ। विशालले गरेको थियो, सन्तोषले गरेको थियो, गर्छ। नेपालीहरू चाहिँ लाइक यिनीहरूको भिजन चाहिँ हुन्छ, टिम हुन्छ भन्ने एउटा त्यो बनाउनु छ होइन, अलरेडी छ दाइ होइन। त्यही भएर त मेरोमा सबै प्रायः नेपाली बरिस्ताहरू छ।
अहिले ठ्याक्कै मैले तपाईँलाई यहाँ काटिहालेँ, अहिले तपाईँको म्यानेजमेन्टमा कतिजना नेपालीहरूले काम गरिरहेको छन् बहराइनमा?
म्यानेजमेन्टमा चाहिँ लाइक अब सन्तोष सर, म, अनि अब भाइहरू छ, बहिनीहरू छ नेपाली होइन। अब ठ्याक्कै कतिजना भन्नु दाइ, 11जना जति छ दाइ नेपाली। फेरि त्यो कफीमा जुन बारमा गर्ने छ नि सबै नेपाली हो दाइ, अरूले बरु सर्भिसतिर गर्छ होइन। थोमस दाई, हाम्रो कमल दाई आउनुभएको छ मेरो सपमा, कफी खानुभएको छ। रिसेन्टली नयाँ ब्रान्च खोलेको छौँ,
एक तपाईँको ब्रान्च चाहिँ कुन कुन ठाउँमा छ यो?
यो चाहिँ अलाली मलमा छ दाइ होइन। एउटा प्योर स्पेसालिटी कफी C45 भन्ने, अनि एउटा रेस्टुरेन्ट त्यहीँ छ गान्चा भन्ने, फिन्जान भन्ने चाहिँ अपकमिङ प्रोजेक्ट हो, खुल्दैछ होइन, इक्विपमेन्ट्सहरू लाइक किन्ने कामहरू भइरहेको छ। अर्को चाहिँ यो मोडा मलको नजिकै एउटा जिआइबी भन्ने लाइक ब्याङ्क छ, त्यो ब्याङ्कमा पनि छ दाइ। अनि एयुबी ब्याङ्कमा पनि छ, बेनिफिट पेमा छ होइन।
ए
बटिलको मेन हेड अफिस जहाँ हमलामा थियो नि, त्यहाँनिर सक्सेसफुल हानिदिएको दाइ हामीले। त्यहाँको मान्छेहरूले अहिले पनि होइन लाइक तिमीहरूको सप चाहियो भन्छ, तर त्यहाँ कस्तो छ भने दाइ एक महिनाको लागि मात्र माग्छ कि, अनि अब एक महिनाको लागि मान्छे हायर गर्नु पऱ्यो, फेरि एक महिनापछि उनीहरूले चेन्ज गर्छ। तर त्यहाँ जति पनि कफीहरू छ नि दाइ होइन, हाम्रै डिमान्ड छ क्या म्यानेजमेन्टबाट। अहिले पनि मलाई त्यहाँको अर्गनाइजर जुन हुन्छ नि मार्केटिङ, म्यासेज गर्छ क्या, विशाल तेरो साउलाई पोस्ट गर, तिमीहरूको कफी दामी छ, तिमीहरूको टिम दामी छ भन्। स्टारबक्सलाई डोमिनेट गरेको दाइ त्यहाँ। स्टारबक्स यहाँनिर, हाम्रो सप यहाँ खुलेको दाइ होइन। हामीले सप खोलेदेखि नि स्टारबक्समा अब जस्तै 100जना मान्छे जान्थ्यो भने 99जना हाम्रोमा आउनु थाल्यो कि एकजना मात्रै, त्यस्तो डोमिनेट गरेको दाइ।
यो कफीको बारेमा कुराकानी गर्दा धेरैले चाहिँ यो कफी अलिकति ठिक होइन स्वास्थ्यको लागि पनि भनिरहेको हुन्छन् होइन। अनि कतिपय केसेसहरू कतिपयलाई मन पनि पर्छ, कतिपयलाई मन पनि पर्दैन। यो विषयमा केही थाहा छ तपाईँलाई? कफी चाहिँ स्पेसल के का लागि हो त?
अब दाइ यो चाहिँ डिपेन्ड भनेको कल्चरमा हो। तपाईँ यहाँको कल्चर हेर्नु त, एउटा मान्छेले कति दिनमा कति कफी कन्ज्युम गर्छ हेर्नु त। नेपालमा गयो भने के भन्छ दाइ, कफी खायो भने निन्द्रा लाग्दैन, कफी खानुहुन्न भन्छ नि। कल्चर हो क्या दाइ, म्यानुपुलेसन हो माइन्ड।
तर यो मैले ठ्याक्कै तपाईँले जोडिहालेँ होइन, कफीले चाहिँ भोक पनि लगाउँदा लाग्दैन। मैले दिनमा अफिसमा पनि झन्डै 3 कप कफी पिउँछु। स्टार्टिङमा पिउने बेलामा मलाई एकदम तितो लाग्थ्यो कि होइन, पछाडि त्यही कफी चिनी नहालिकन खाँदा पनि एकदम गुलियो लाग्ने के।
हो दाइ, हो नि दाइ। कफीको लाइक क्यारेक्टरिस्टिक हुन्छ दाइ। तपाईँलाई म छोटो भनिदिन्छु होइन, दुईवटा खाले इन्डस्ट्री छ क्या दाइ। एउटा स्पेसालिटी कफी भन्छ, एउटा कमर्सियल कफी। कमर्सियल कफी भनेको चाहिँ कोस्टा, स्टारबक्स, क्यारिबो होइन, यिनीहरूलाई कन्सिडर गरिन्छ। स्पेसालिटी कफी भनेको चाहिँ हामीले फलो गर्ने कफी के दाइ होइन। स्पेसालिटी र कमर्सियल कसरी छुट्याउने भन्दाखेरि 1देखि 100सम्मको जुन अङ्क हुन्छ नि, 80देखि कुनै पनि कफीको ग्रेड चाहिँ त्यसलाई स्कोर गरिन्छ। जस्तै हाम्रो 80देखि माथि भने डिस्टिङसन भन्छ नि दाइ होइन, कुनै पनि कफीमा त्यो स्कोर आयो भने चाहिँ त्यो स्पेसालिटी कफी कन्सिडर हुन्छ, अनि त्यसलाई चाहिँ स्पेसालिटी कफीको लाइक कल्चरको मार्केटमा बेचिन्छ होइन।
डिस्टिङसन त्यही हो।
जस्तै अब 80भन्दा तल छ, 79 78देखि लाइक 60सम्म छ भने चाहिँ त्यसलाई चाहिँ कमर्सियल कफीहरू भनिन्छ क्या।
यो जुन हामीले पिइन्छ नि, यो कफी चाहिँ कुन ग्रेडमा पर्छ?
हजुर, यो चाहिँ दाइ अब फर्स्ट वेभ कफीमा पर्छ सायद, यो तुर्किस कफीहरूको पालामा होइन। म चाहिँ लाइक मान्छेलाई रिकमेन्ड गर्दिनँ नेस्क्याफे पिउन चाहिँ। नेस्क्याफे चाहिँ अलिकति हेल्थलाई पनि हानिकारकै छ दाइ है। हामीले पिउने कफी र अब नेस्क्याफेमा धेरै फरक छ दाइ होइन।
त्यही त।
जुन पनि कफीहरू मार्केटमा गएर किन्न पाइन्छ नि, त्यो भनेको कमर्सियल कफीहरू। स्पेसालिटी कफीहरू चाहिँ अलिकति महँगो हुन्छ होइन। अनि स्पेसालिटी कफीहरूमा चाहिँ एउटा ओरिजिनको let's चाहिँ होइन, काभ्रेमा अहिले कफी फलिरहेछ, सिन्धुपाल्चोकमा होइन, कास्कीमा दामी दामी। अब त्यो कास्कीमा फलेको कफीको विशेषतै बेग्लै छ क्या, त्यसमा भएको फ्लेभर प्रोफाइलहरू नै बेग्लै छ। त्यसलाई कसरी प्रोसेसिङ गर्यो भन्ने कुरा हो, प्रोसेसिङ पनि हुन्छ होइन। सेम अब सिन्धुपाल्चोकमा कफी फलेको छ, सेम प्रोसेसिङ गर्यो एउटै कफी होइन, अब सेम प्रोसेसिङ गरेर गऱ्यो भने यहाँको माटोको स्वादै अर्कै हुन्छ नि दाइ।
त्यही त, त्यही त।
त्यस्तै हो बेसिकली। अहिले अब यो मार्केटमा ट्रेन्डिङ भएको चाहिँ इथोपियन, कोलम्बिया होइन, कोस्टारिकाहरू चाहिँ लाइक म्यानुअल ब्रुइङतिर जान्छ, स्प्रेसो बेसतिर चाहिँ ब्राजिलियन कफीहरू जान्छ। अब इथोपियन, कोस्टारिका, अब इन्डोनेसिया, यस्तो कफीहरू अब सबैको आफ्नो विशेषता हुन्छ दाइ। अब प्रोसेसिङले पनि धेरै म्याटर गर्छ दाइ, धेरै डिप छ दाइ कफी।
त्यही त मैले अघि पनि भनिहालेँ होइन, स्टार्टिङमा चाहिँ अलि तितो लाग्ने, नमिठो लाग्ने, हर कोहीलाई मनै पर्दैन नि होइन।
मन पर्दैन दाइ।
तपाईँले चिनी हालेर खाँदा पनि मन पर्दैन, सुगर हालेर खाँदा पनि मन पर्दैन। नेपालमा त यसरी कफी पिउँदा पनि पिउने थिएनौँ, जब विदेश पसेपछि चाहिँ कफी भने थाहा पायो होइन।
हो नि दाइ, हो, मलाई पनि थाहा थिएन दाइ, टु बी अनेस्ट।
अनि जस कफी चाहिँ मलाई चाहिँ केही कुराहरू हुन त कफीले चाहिँ धेरै कुराहरू फरक पार्छ भन्छन्। जब मैले 2 कप कफी पिएँ भने मलाई भोकै लाग्दैन।
हो दाइ, त्यसमा क्याफिनको क्वान्टिटी, क्याफिन हुन्छ नि त होइन, क्याफिनले तपाईँको त्यो आन्द्राहरूलाई सोस्छ क्या दाइ।
अनि अर्को यो वेट पनि लुज गर्ने हो कफीले?
अनि दाइ अनि क्याफिनले अब जस्तो तपाईँको आन्द्रा सोच्न थाल्यो भने तपाईँको फ्याटनेसहरू घटाउँछ क्या दाइ, एसिडिटी पनि हुन्छ होइन। त्यही भएर खाली पेटमा कफी नखानु भन्छ दाइ होइन।
हामीले त झन् खाली पेटमै कफी रन्काउने
म त दाइ जाने बित्तिकै पानी पनि खाएको हुन्न, कफी हो होइन।
है।
अलिकति इफेक्ट गर्छ तर एट the same time भोक लाग्दैन, त्यो एनर्जी लेभल बुस्ट गर्छ। त्यो कफीले निन्द्रा नलाग्ने होइन क्या दाइ, तपाईँलाई त्यो एनर्जी बुस्ट गरेको हो क्या। त्यो कफी कन्ज्युम गरेपछि त्यसमा भएको जुन हुन्छ नि क्याफिनले तपाईँलाई एनर्जी बुस्ट गरेको हो। जति कफी खायो भने निन्द्रा लाग्छ दाइ, मेन्टालिटी हो।
हो एकदम। आज कफीको विशेषताको बारेमा पनि कुराकानी गऱ्यौँ, तपाईँको जर्नीका बारेमा पनि कुराकानी गऱ्यौँ, धेरै कुराहरू म्यानेजमेन्ट गरेर काम पनि सिकाइराख्नु भएको छ होइन। यो चाहिँ कसरी सम्भव भइरहेको छ? अब चाहिँ तपाईँहरूले चाहिँ नेपालबाट जति पनि यो क्षेत्रमा काम गर्ने कफी क्षेत्रमा छ होइन, उहाँहरूलाई चाहिँ कसरी ल्याउन सक्नुहुन्छ? यदि कुनै पनि व्यक्ति चाहिँ यो कामका लागि रुचि छ अथवा नेपालमा उहाँहरूले यो सम्बन्धी होइन कोर्सहरू गरिराख्नु भएको छ भने तपाईँहरूले के उहाँहरूलाई चाहिँ यहाँ लिएर काम रोजगार दिन सक्नुहुन्छ?
एउटा कुरा चाहिँ दाइ, अघि हामीले कफी कल्चरको कुरा गऱ्यौँ नि होइन, तपाईँले कुन लाइक लेभलको क्लासहरू लिइरहनुहुन्छ भन्ने कुरा। कमर्सियल कफी सिक्यो भने कामै छैन दाइ, कमर्सियल कफीमा आएर कहाँ काम गर्ने होइन। हामीले फलो गर्ने कफी कल्चरमा हामीले लिन सक्दैनौँ। त्यही भएर तपाईँले क्लासहरू सिलेक्सन गर्दाखेरि स्पेसियालिटी कफी जहाँ सिकाउँछ त्यो खाले क्लासहरू लिन पऱ्यो। अब मेरोमा सबैजना दाइ फ्री भिजामा आएको बरिस्ताहरू नेपालीहरू सिबी बाँड्दै आउँछ, मलको बिचमा सप छ होइन, नेपाली देख्छु इमोसनल हुन्छु दाइ होइन, भाइ यो छ बजेट गर्छौ, म ट्रेन गराउँछु तिमीलाई, एक्सपिरियन्स केही हेर्दिनँ दाइ। मैले सबै लाइक भाइहरूलाई होइन बहिनीहरूलाई त्यसरी नै लिएर आएको, मेरो रेस्पोन्सिबिलिटी हो नि त, सन्तोष सरको रेस्पोन्सिबिलिटी हो नि त सिकाउने होइन। नेपाली भनेपछि दाइ सक्यो। अब मलाई सिधै अब म्यानेजमेन्टबाट के भन्छ भने होइन, हायर गर मान्छे, तर लाइक मेक स्योर तैँले 2 हप्ताभित्रमा लाइक रिजल्ट they हामीलाई होइन, कुन लेभलको। नेपालीहरू दाइ काम गर्न कहाँ पछि हट्छ त।
त्यही त, त्यही
फोन गरेर आज 11 बजेसम्म काम गरेको छ, भोलि छुट्टी छ, तर बिहानै 7 बजे गरेर बहिनी आउनु पऱ्यो काममा, हुन्छ सर, भाइ आउनु पऱ्यो काममा, आज छुट्टी क्यान्सल, हुन्छ सर, आइदिन्छ क्या। नेपालीहरूको त्यो हो विशेषता दाइ। त्यही भएर
त्यही भएर पनि विदेशमा जति पनि अरबीहरू छन् नेपालीहरूलाई औधी माया गर्छन् है।
अति नै दाइ।
त्यही भएर पनि नेपालीलाई औधी माया गर्छन्, त्यो भएर पनि सायद मलाई लाग्छ नेपालीहरूले पनि अलिकति अरबीलाई रुचाएको पनि हो कि, त्यही भएर खाडी मुलुकमा हेरौँ न कति नेपालीहरू छन् नि है। अहिले अब तपाईँलाई म यो हाम्रो जर्नीका कुराहरू, जुन तपाईँको अहिले सफलताका कुराहरू, धेरै कुराहरू जोडियो होइन। म तपाईँलाई अब चाहिँ अलिकति हामी अलिकति इमोसनल पनि भयौँ होइन, तपाईँको पनि कुराले अनि मेरो पनि कुराले। अब म तपाईँलाई आफ्नो पर्सनल लाइफ, प्रेम सम्बन्धमा हुनुहुन्छ कि हुनुहुन्न?
दाइ अब के भन्ने होइन, अब
यदि तपाईँलाई भन्न मन लाग्छ भने होइन?
यस्तो हो दाइ, अनेस्टली होइन, अनेस्टली भन्छु होइन, मैले पनि धेरै मान्छेलाई हर्ट गरेको छु होइन, मैले पनि धेरै मान्छेको लाइक इमोसनसँग खेलेको होला। छोरा मान्छे भएपछि छोरी मान्छेहरूसँग कुरा गर्दाखेरि एक्सपेक्टेसन देखाउँछ हामी होइन, केटी मान्छेहरू म्यानिपुलेट भइहाल्छ होइन। मैले पनि लाइफमा धेरै गल्ती गरेँ होला। आज जन्मदिनको दिन होइन, मेरो कारणले कहिले पनि लाइक कसैको फिलिङ्ससँग मैले त्यो लाइक खाले गरेको छ भनेर म मेरो इन्टेन्सन त्यस्तो हुन्न होइन, कहिलेकाहीँ भइदिन्छ त्यस्तो केही छ भने होइन, त्यही हो। अब माफ माग्न चाहन्छु होइन। अब रिलेसनसिप दाइ अब छ भनौँ भने छैन होइन,
छैन? छैन भनौँ भने थियो होइन?
थियो। अनि तर जो मान्छे छ त्यो 100% एफोर्ट दिन सकिरहेको छैन, किनकि हुन्छ नि स्टिल होइन, I feel somewhere like I'm stuck के दाइ, कहीँ अल्झिरहेको छु के। अब 2 वर्ष 3 वर्ष भइसक्यो कन्भर्सेसन नभएको, तैपनि मलाई त्यो कुराले हिट गरिरहेको छ। जो मान्छे लाइफमा आउन खोजिरहेको छु उसलाई पनि मैले रोकिरहेको छु।
तर यसको कारण चाहिँ के थियो तपाईँहरू यसरी यति लामो प्रेम सम्बन्धमा हुनुहुन्थ्यो? झन्डै 6 वर्ष भनेको त धेरै लामो सम्बन्ध हो होइन? कसैसँग रिलेसनसिपमा बस्नु 6 वर्ष भनेको बबालै हो। अनि एकाएक अनि यसरी अहिले चाहिँ भनिहाल्नुभयो 2 वर्षदेखि हाम्रो बोलचाल छैन, प्रेम प्रेम छ कि छैन भन्ने पनि थाहा छैन होइन?
3 वर्ष भयो होला दाइ।
अझै पनि माया त लाग्छ नि होइन?
दाइ लाग्छ नि माया त होइन, आफूले माया गरेको मान्छे हो, माया लाग्छ नि दाइ। तर के गर्ने, मेल इगो दाइ। अब कहिलेकाहीँ अरूले जज गर्दाखेरि मेबी उहाँको साइडबाट लाइक तपाईँमै इगो थियो भन्नु होला, मैले आफ्नो साइडबाट सोच्यो भने मैले पनि त आफ्नो सेल्फ रेस्पेक्टको उयो गर्नु पऱ्यो होइन। सेल्फ रेस्पेक्ट हुन्छ एज अ म्यान हुन्छ नि, I have to हुन्छ नि टेक अ स्ट्यान्ड के, जुन कुरा गलत हो गलत हो, जुन कुरा सही हो सही हो होइन। तपाईँलाई इगो लाग्न सक्छ होइन।
अब अन्तिममा यो आज प्रेम सम्बन्धका कुराकानी गरिरहँदा चाहिँ एउटा कुरा चाहिँ क्लियर खुलाइदिनुहोस् कि होइन, यदि उहाँले चाहिँ यो पोडकास्ट हेर्दै हुनुहुन्छ भने पनि गलत चाहिँ को थियो?
गलत म थिएँ दाइ, म चाहिँ ब्लेम गर्न सक्दिनँ उहाँलाई होइन। तर लाइक दाइ होइन, डिप डाउन गयो भने गलत अब म छुइनँ होइन, तर मैले एक्सेप्ट गरिरहेको छु मै गलत छु भनेर, just to make her like हुन्छ नि मैले गरेर भएको होइन, उहाँलाई त्यस्तो रियलाइज नहोस् होइन। तपाईँ जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ होइन, you are doing very great होइन, किप it up होइन। लाइफको कुनै पनि मोमेन्टमा आएर होइन विशाल I need this भन्यो भने I'm okay के।
म तपाईँकोसँग फेरि फर्कन चाहन्छु भनेर उहाँले भन्नुभयो भने तपाईँको एन्सर के हुन्छ?
दाइ म बरु म मर्न सक्छु होइन, तर त्यो मान्छेलाई अब म लाइफमा एक्सेप्ट गर्दिनँ कि, क्लियर दाइ।
एक्सेप्ट गर्नुहुन्छ? यो कुरा चाहिँ
बट होइन तपाईँलाई लाइक हरेक कुरा केही कुरा सपोर्ट चाहियो भने होइन, केही पनि तपाईँले माग्नुभयो भने होइन, मैले त्यो म्यासेज पढेँ भने पनि होइन म लाइक गरिदिन्छु, रेस्पोन्स नगरौँला म्यासेज, तर तपाईँको काम गरिदिन्छु क्या। तपाईँको लागि होइन त्यो माया त्यो रेस्पेक्ट अझै पनि छ होइन। तर लाइफ
तर मायामा मान्छे अन्धो हुन्छ भन्छन् नि होइन, कुनै समय होइन?
हो नि दाइ, म पनि भएको थिएँ अनि के पाएँ त अनि दाइ। म होइन तल रुम मेरो ड्युटी 11 बजी सकिन्थ्यो होइन त्यतिखेर, अनि गाडी तलै पार्किङमा पार्क गरेर रोएको छु क्या गुवा गुवा फोन गरेर क्या उहाँलाई नै। अनि दाइ त्यस्तो होइन, रुनुपर्छ दाइ, जति रुनुभयो होइन त्यति तपाईँलाई लाइक हुन्छ नि मोटिभेट फिल हुन्छ।
छोरा मान्छे रुनुहुन्न भन्छन् नि,
म त मेरो बहिनी अब जापानमा कति के बजाएको छ कति छ मलाई थाहा छैन कि होइन, अब चाहियो नि त दाइ, किन छोरा मान्छे रुयो भने कन्ट्रोल हुन्न दाइ, सासहरू हिक हिकै हुन्छ क्या दाइ, त्यस्तो हुन्छ मलाई। म त बहिनीलाई कल गरेँ रोएको, या लास्ट गाह्रो भएको छ सुस्मितै, के गर्नु मम्मीलाई नभनै रोएको छु दाइ। बहिनीलाई फोन गरेर, मेरो दिदी झापाको दिदीलाई फोन गरेर रोएको छु। मान्छे किन दाइ गलत ट्र्याकमा जान्छ होइन, युथहरू स्पेसल्ली लभ लाइफले नै हो क्या दाइ, माया होइन दाइ। अब गर्न जान्यो भने दामी हो होइन, भन्छ नि नेपालीमा उखान छ नि, एउटा छोरा मान्छे सक्सेस हुनलाई छोरी मान्छेको हात चाहिन्छ हो नि दाइ।
हात चाहिन्छ, चाहे त्यो श्रीमान होस् चाहे त्यो श्रीमती होस् होइन।
तर हो छोरी मान्छेको हात हुन्छ भन्छ, छोरा मान्छे बिग्रिने छोरी मान्छेको हात हुन्छ दाइ होइन। म पनि कोहीसँग लोयल थिएँ होइन, 6 वर्षको रिलेसनसिप थियो होइन, यत्तिकै यत्तिकै लाइक इगो होइन, यो यसमा दुई साइडबाटै यत्तिकै कुराहरू बन्द भयो होइन, कति कुराहरू लाइक मान्छेले कान भर्ने यस्तै यस्तै गरेर सम्बन्ध सकेको जस्तो छ दाइ। अहिलेसम्म न मैले लाइक गएर भनेको छु होइन छैन सम्बन्ध भनेर, न उहाँले आएर भन्नुभएको छ होइन, तर छैन जस्तो लाग्छ मलाई दाइ। धेरै भइसक्यो, 2 वर्षभन्दा बेसी भइसक्यो दाइ, अब पनि के एक्सपेक्ट गर्ने होइन।
तपाईँ रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि चाहिँ तपाईँले चाहिँ मलाई के एन्सर दिनुहुन्छ?
अहिले दाइ अब होइन थाहा छैन दाइ।
अझै पनि आश लाग्छ?
दाइ आश लाग्दो रहेछ है, आश लाग्दो रहेछ। 6 वर्ष कोही मान्छेलाई दिनु भनेको होइन, not a joke दाइ। सो छोरी मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, सबैजनालाई, मेरो पनि बहिनी छ होइन, जुन त्यो नेपाली सोसाइटीबाट आएर होइन बाहिर आएर काम गरेर स्ट्रगल गरिरहेको हुन्छ नि त, मान्छेले भन्छ तँ योसँग हिँडिस् त्योसँग हिँडिस्, दुनियाँ कुरा काट्छ नि होइन। Don't care के, you guys are doing good के होइन। छोरी मान्छेहरू दाइ नेपाली त्यो कल्चरमा काम गर्नुहुन्न, विदेशमा टाइममा बिहे गर्नुपर्छ, पढ्नुहुन्न, त्यो कल्चरबाट उठेर आएर बाहिर आएर आफूले काम गरेर फ्यामिलीलाई हेरिरहेको छ भने बाहिर हेर्ने मान्छेले आज तपाईँलाई क्लबमा देखेर जज गर्छ भने, आज तपाईँलाई कोहीसँग हिँडेको देखेर जज गर्छ भने तपाईँले लाइक त्यो कुराहरूलाई हुन्छ नि नोटिस गर्नुपर्छ जस्तो लाग्दैन क्या।
हो।
क्रिटिसाइज गर्छ मान्छेले, तर तपाईँलाई लाइक के थाहा हुनुपर्छ भने चाहिँ लाइक तपाईँले गरिरहनु भएको छ क्या छोरी मान्छे भएर। अरू देशको भएको भए म यो कुरा गर्दैन, स्पेसल्ली नेपालको कल्चरबाट उठेर आएर होइन काम गरेर आफ्नो फ्यामिलीलाई फाइनेन्सियली सपोर्ट गर्नु भनेको होइन ठुलो कुरा हो दाइ। सबै छोरी मान्छेहरूलाई रेस्पेक्ट छ मेरो, जहाँ पनि हुनुहुन्छ नि नेपाली कल्चरबाट उठेको छोरी मान्छेहरूलाई चाहिँ।
जस्तै अहिले हामीले प्रेम सम्बन्धका कुराकानी गरिरहेका छौँ, एउटा प्रेम सम्बन्धलाई जोगाइराख्नको लागि, लामो समयसम्म जोगाइराख्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
एफोर्ट दाइ, छोरा मान्छे भएपछि एफोर्ट देखाउनु पऱ्यो। छोरा मान्छे कस्तो हुन्छ दाइ हेर्नु होइन, most of the time relationship तलमाथि हुन्छ भने छोरा मान्छेकै कारणले हुन्छ के। छोरी मान्छेको, किनकि छोरी मान्छेसँग कुरा गर्दा उनीहरू लाइक हुन्छ नि, तपाईँसँग एकचोटि घुलमिल भयो भने 2% मात्रै छोरी मान्छेहरू अलिकति रङ होला क्या, 98% छोरी मान्छेहरू राइटै हुन्छ क्या। उनीहरूले फुल्ली सबै कुरा सर्वस्व सुम्पेको हुन्छ क्या। हामी छोरा मान्छे के हुन्छ, काम, फ्यामिली स्ट्रेस, फाइनेन्सियली स्ट्रेस, यो छैन भनेर लाइक जो मान्छेले हामीसँग छ हामी भनेर बस्छ, एफोर्ट दिन बिर्सिन्छौँ क्या दाइ। त्यो भएपछि छोरी मान्छेहरूले लाइक ट्र्याक चेन्ज गर्ने हो। ल अब कति कुराहरू आउँछ सोसियल मिडियाहरूमा होइन, लाइक बुढा बाहिर गइरहेछ, बुढी गएको छ होइन, अब कति कति मान्छे चाहिँ अब लाइक त्यो हुन्छ नि, गर्न ट्राई गर्दा गर्दै गर्दा गर्दै पनि नभएर उनीहरूले अप्सन खोजेको हो क्या दाइ।
त्यही त।
अब यहाँ पनि केटा मान्छेहरू तपाईँलाई थाहा नै छ नि दाइ होइन, अब लाइक जति कमाउँछ त्योभन्दा डबल खर्च गरिदिन्छ, घरमा के पठाउने, कसरी उसले लाइक घर क्यारी गर्ने होइन छोरी मान्छेले, यस्तो कुराहरू लाइक छ क्या दाइ होइन।
एकदम।
त्यही भएर अब के भन्नु दाइ, मलाई त अब यही हो, म चाहिँ छोरी मान्छेहरू बबाल लाग्छ दाइ सबैजना के, दिदीबहिनीहरू। मेरो पनि बहिनी छ, जापानमा छ, खतरा गरिरहेको छ, फ्यामिलीलाई प्राउड फिल गराइरहेको छ होइन। म यहाँ छु, मैले पनि गरिरहेको छु आफ्नो साइडबाट। मेरो दाइ अलिकति पोलिटिकल लाइनमा हुनुहुन्छ, दाइले पनि खतरै गरिरहेछ होइन। सबै कुरा के दाइ राम्रो छ कि, गर्नुपर्छ क्या दाइ, छोरा होस् छोरी होस्।
अझै पनि चेन्जेस त भएको छैन, तर मलाई लाग्छ अहिले छोरी मान्छेहरूले धेरै बबाल बबाल गरिरहेछन् क्या, होइन?
हो नि दाइ, केटा मान्छेहरूलाई त्यही भन्छु दाइ होइन, तिमी आफ्नो गरिरहेछौ गर होइन, let them whatever they wants do के होइन, उनीहरूको लाइफ हो यार, फ्रिडमले बाँच्न देऊ। नेपालमा सोसाइटीको यो त्यो छोरी ठुलो भयो के गरेको छ यहाँ त्यो सुन्नुपर्छ, यहाँ आएपछि हामीले जज गरिदिन्छौँ, ए यो यसरी हिँडेछ यो के हो होइन, नगरिदिउँ क्या दाइ, बाँच्न दिउँ उनीहरूलाई। धेरै त हामीले क्रिटिसाइज गरेर उनीहरूलाई धेरै उयो स्ट्रेस हुन्छ क्या, त्यही भएर त टिकटकतिर आएर लाइक डिफेन्ड गरेर हुन्छ छोरी मान्छे गर किन, हामीले गरेर हो नि त दाइ होइन।
त्यही त।
त्यही हो दाइ, छोरी मान्छेहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्छु।
रेस्पेक्ट है। मैले चाहिँ त्यो दिन फर्केर हेर्न नपरोस् अथवा भनौँ त्यो दिन जुन सम्झिनै नपरोस् भन्ने कुनै क्षण छ?
त्यस्तो होइन दाइ होइन, एज अ म्यान होइन, हरेक कुरा तपाईँले लाइक पोजिटिभ वेमा लिनुपर्छ क्या। तपाईँले पोजिटिभ वेमा लिनुभयो भने तपाईँ पोजिटिभ डाइरेक्सनमा जान सक्नुहुन्छ क्या होइन। सुसाइड थट्स आउँथ्यो दाइ मलाई यो एजमा, सम्झिनु न दाइ, मलाई लाइक नपुग्दो के छ र, सबै कुरा छ होइन, तर पनि त्यस्तो थट्स आउँथ्यो दाइ एउटा मान्छेले गरेर। अनि दाइ सोच्नु त, अनि
प्रेमको कारण होइन? हुन त हामीले छोटो क्लिप भिडियो बनाउने सोच थियो होइन, महत्त्वपूर्ण कुराहरू कुराकानी गर्दै गर्दा धेरै लामो भिडियो पनि हुन पुग्यो। जाँदा जाँदै अन्तिममा केही त्यस्तो पोडकास्टमा भन्नुपर्ने कुराहरू, केही त्रुटिहरू होइन, केही छ भने तपाईँको साइडबाट के भन्न चाहनुहुन्छ?
त्यही हो दाइ होइन, जति पनि नयाँ बरिस्ताहरू आउँदैछ कफी फिल्डमा काम गर्छु भन्ने छ नि होइन, like passion, hard work, dedication matter गर्छ होइन। Push yourself as much as you can होइन। तपाईँको हार्डवर्क एक दिन एक दिन गएर पेड गर्छ, फोकस गर्नु होइन, डिस्ट्र्याक्ट हुन नदिनु। यङ जेनेरेसनहरूलाई चाहिँ त्यही भन्छु होइन। अनि जाँदै जाँदै चाहिँ दाइ होइन, आज जन्मदिनको दिन यो अवसर दिलाइदिनु हुने थोमस दाई, अनि त्यसपछि अब लक्ष्मण दाई, अनि त्यसपछि अब एनबिए पोडकास्ट, अनि त्यसपछि हाम्रो अर्जुन दाई, अनि क्यामराम्यान, अनि हाम्रो सन्तोष सरलाई होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाई।
अर्जुन दाई क्यामराम्यान, एकदम।
त्यही हो, अब स्टे प्यासनेटेड, स्टे क्याफिनेटेड, त्यही हो दाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज धेरै बवाल कुराकानी भयो होइन, कतिपय कुराहरूले एकदम भित्रै मनभित्रै छोएको छ। पक्कै पनि म जस्ता धेरै दर्शकलाई, अडियन्सलाई पनि तपाईँको कुराले चाहिँ पक्कै पनि इन्सपायर गराउँछ पनि होइन। एउटा छोरा मान्छे भइसकेपछि यसरी वैदेशिक यात्रामा रहँदै गर्दाखेरिको पीडा भोगाई होइन छर्लङ्ग देखाइदिनु भएको छ तपाईँले होइन। पक्कै पनि विदेश त्यति सजिलो छैन। यदि विदेश सजिलो छ भने तपाईँको सङ्घर्ष, तपाईँको सफलताले नै तपाईँलाई सदैव सफल बनाउँछ भन्ने कुराको प्रुफ चाहिँ तपाईँले गरिदिनु भएको छ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद, यो समय मिलाइदिनु भयो। अनि आउँदा दिनहरू अपकमिङ अझै यो ब्रान्चेसहरू धेरै धेरै खोल्दै जानुहोस्, इन्टरनेसनल रूपमा होस् है। तपाईँलाई सफलताको शुभकामना पनि।
Once again happy birthday है।
Thank you दाइ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। आज हामी एनबिएल पोडकास्टको 12औं एपिसोडमा थियौँ। विशेष कुराकानी भयो विशाल तामाङसँग। उहाँका जर्नीका कुराहरू, उहाँको स्ट्रगलका कुराहरू, बबालै कुरा भएको छ। पक्कै पनि मलाई त बबालै मन परेको छ। सम्पूर्ण अडियन्सले माया गर्नुहुनेछ, सम्पूर्णले उहाँलाई पनि सपोर्ट गर्नुहुनेछ। यदि उहाँलाई कुनै पनि हेल्प चाहिएमा हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई मिठा मिठा प्रतिक्रिया अनि मिठा मिठा कमेन्टहरू गरिराख्नु भएको छ। हामीलाई सदैव यस्तै साथ सपोर्ट गरिराख्नुहोस्। आउने फेरि अर्को एपिसोडमा विशेष व्यक्तित्वसँगको कुराकानी लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। अहिलेका लागि भने जाँदा जाँदै सम्पूर्ण अडियन्सलाई धेरै धेरै धन्यवाद। सँगै क्यामराम्यानमा अर्जुन ब्राइली र म होस्ट लक्ष्मण विश्वकर्मा, विशेष गेस्ट विशाल तामाङज्यूलाई धेरै धेरै धन्यवाद। सँगै हेर्दै गर्नुहोस् अर्जुन ब्राइली युट्युब च्यानल मार्फत प्रसारण हुने कार्यक्रम एनबिएल पोडकास्ट। आउनेछौँ अर्को एपिसोड लिएर। सबैजनालाई धेरै धेरै धन्यवाद।